अर्को जात फिनिस त भनेको छैन कहिले पनि। धेरै दिनदेखि म फिनिस भएको छु, तर मैले अर्को जात अब मेरो नि घुमेर पालो आउला भनेर म कुर्नु पर्यो। अब यत्रा समय वेट गरेर माइक्रो लिएर उसले अब ब्याङ्कले पालो ल्यायो अहिले, त्योभन्दा पहिला हाइड्रो चलाएको थियो। हाइड्रो चल्दा माइक्रो र ब्याङ्क फिनिस भन्नेहरू आज उनीहरू फिनिस भएछन्, फेरि हाइड्रो माइक्रो र ब्याङ्क चल्दाखेरि रोटेसन हो, यसलाई रोटेसनको पृथ्वी गोलो छ भनेर जसरी लक्ष्मी दाइले भन्नुभयो, यो कुरा एकदम ठिक चाहिँ नि हो। हो त्यस कारण
होइन होइन, यहाँ हामीले चाहिँ कसैको कुरा सुन्ने होइन, आफ्नो प्रोफाइल दह्रो बनाउने हो। अरूले तपाईँहरूलाई दस थरी कुरा गर्छन्, त्यो कुरामा दस थरी कुरा सुन्न आउँछ। त्यो किन भन्दाखेरि त्यो तपाईँहरूलाई हामीलाई सिकाएनन् कि यो दस थरी कुराबाट बच्नुपर्छ, यो मान्छेले यस्तो कुरा गर्छ, यो यस्तो हो, तपाईँको आफ्नो गेन कति छ, तपाईँले कति लगानी गर्दै हुनुहुन्छ, त्यसबाट तपाईँलाई कति फाइदा।
हो।
तपाईँले 10% लगानी गर्नुभयो भने पनि तपाईँले 20% फाइदा भयो भने त्यसमा सन्तुष्टि हुनुपर्छ नि त नि। तपाईँले 100% लगानी गर्नुभएको छ भने 100%मा सन्तुष्टि हुनुपर्छ। तपाईँले 100 रुपियाँ लगानी गर्नुभएको छ, यदि 200 रुपियाँ फाइदा भएको छ भने त्यसमा सन्तुष्टि हुनुपर्छ कि। तब जबसम्म तपाईँ त्यो कुरामा
होइन, त्यो यस्तो होइन, यो यस्तो हो नि त, आज एकतिर चलो भन्दैमा अर्को जात फिनिस भन्नेहरू पनि फिनिसै हो।
होइन होइन, सुन्नु न दाइ, म एकचोटि भन्छु तपाईँलाई।
हिजो एउटा जात चल्दाखेरि त्यो यो आज चलेको जात चाहिँ फिनिस भन्नेहरू पनि फिनिसै हो। पालो घुमिघुमी सबैको आउँछ, आफ्नो तरिकाले गर्ने हो।
होइन, त्यसको उत्तर दिन्छु,
त्यो अर्को फिनिस भन्ने कुरा चाहिँ बेकार हो।
त्यसको उत्तर दिन्छु, एकचोटि त्यसको उत्तर दिन्छु कि म के हो भन्दाखेरि, तपाईँ हामीलाई मार्केटमा बल्छी थाप्छन् नि, बल्छी बुझ्नु भएको कि छैन? बल्छी थाप्ने भनेको माछा नाम नलिनु। तपाईँको दिमागमा को यहाँ सबै घुमिरहेको ठाउँमा दिमागमा तिनीहरूको दिमागमा एउटा न एउटा बल्छी त परेकै छन्। ती बल्छीहरूले कस्तो काम गर्छन्, ती बल्छीको पछि लाग्ने हो कि मैले मेरो स्क्रिप्टमा यो मान्छेले यस्तो भनेको थियो, यसमा यो गर्नुहुन्छ कि हुँदैन, त्यति मात्र डिसिजन गर्ने हो।
बल्छी थाप्ने भनेको माछालाई मसाज गर्ने होइन र सर?
अनि केही पनि
माछालाई मसाज गर्ने होइन?
होइन, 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 त्यो होइन।
ए।
जुन व्यक्तिले तपाईँलाई जे भन्दैछ तपाईँ त्यसको उल्टो सोच्नुहोस्। कुनै व्यक्तिले तपाईँलाई काउलो पारेर यो बारेमा यो स्क्रिप्ट यस्तो भन्दै गर्दाखेरि तपाईँ एउटा दिमाग लगाएर सोच्न सक्नुहुन्छ कि यसको योभन्दा पनि दोबर हुन सक्छ भन्ने अर्को स्टेप बताउँछ नि मान्छेले।
ए उसो भने हेलो उसो भने कसैले चाहिँ यो यसको इपिएस 15 छ भन्दाखेरि त्यसलाई चाहिँ 0 15 -15 सोच्नु पर्यो।
होइन, त्यो भनेको होइन।
के भनेको त?
माइनस जे मैले भनेको के हो कुरा भन्दाखेरि, कुनै व्यक्तिले कुरै गर्दछ भने पहिला आफ्नो अनुहार हेर्ने, पहिला आफ्नो अनुहार हेर्नु पर्यो नि त, पहिला आफ्नो अनुहार हेर्ने।
त्यो बजारमा बढी अविश्वास छ भने बजारमा बस्ने होइन कि। बजारमा साह्रै अविश्वास छ भने बजारमा बस्ने होइन पहिलो कुरा है। बजारप्रति साह्रै अविश्वास छ भने बजारमा नबसेकै राम्रो हुन्छ कि, त्यो साह्रै नेगेटिभिटी पनि राम्रो हुँदैन।
अविश्वास होइन कि तपाईँ अविश्वास, तपाईँ स्वयंमा व्यक्तिमा विश्वासिलो हुनुपर्छ। तपाईँको कुरामा विश्वासिलो हुने होइन, आफ्नो स्क्रिप्ट कति छ के छ त्यसमा विश्वासिलो हुनु हो।
विश्वास त रिपोर्टले अनि कारोबारले देखाउने होला त। रिपोर्ट र कारोबार हेर्न सकिन्छ होला नि त, कसैको कुरा मान्नै पर्छ र?
त्यो मान्नु पर्छ पर्दैन, तपाईँले व्यक्तिको बोलीले व्यवहारले कति फरक पार्छ। एउटा व्यक्ति आउँदै गर्दाखेरि त्यो व्यक्तिले तपाईँलाई भाइब्रेसन दिन्छ कि, त्यो व्यक्तिको बोलीले प्रभाव पार्छ कि, त्यो व्यक्तिले तपाईँको स्कर्ट घटाउँछ कि, त्यो व्यक्तिले बोल्दै गरेको।
भएको कुरा गर्छ भने पत्याउने, नभएको कुरा गर्छ भने नपत्याउने, बस सकियो।
त्यही त भनिरहेको छु त मैले, त्यही त भनिरहेको छु।
त्यसमा ठुलो कुरा के छ र, त्यति गरिरहनु पर्छ।
स्कर्ट होइन सर, स्कर्ट होइन होला, स्टक होला, स्कर्ट होइन, टङ स्लिप भयो तपाईँको, स्कर्ट गर्नु हुँदैन।
स्टक स्कर्ट जेसुकै होस् न, तपाईँले हेर्ने कुरा त के हो भन्दा हामी यत्रो व्यक्ति 100 जनासँग बोलिन्छ होला होइन?
अब त्यो सुन्नु, यान्जो र प्रफिटले त्यत्रो बजार चाहिँ यता उता भने अब मैले मैले किनिरहेको थिएँ, मैले बाल मतलब मैले किनिरहेको थिएँ मजाले, आज प्रफिट बुक पनि गरेँ।
म सुन्दिनँ त नि, म सुन्दै सुन्दिनँ, मलाई फरकै पारेको छैन त तिनीहरूको कुराले।
अब होइन, अब कोही साथीहरू डराएर किन्नु भएन होला, यिनीहरू त यस्तो भने खान् भनेर।
तपाईँले तपाईँको स्टक हेर्नु भएको छ कि छैन?
त्यो अरूको कुरा के मतलब?
तपाईँको स्टक हेर्नु भएको छ कि छैन? तपाईँको ब्याकग्राउन्ड कस्तो थियो? तपाईँले उहाँ व्यक्तिहरूको कुरा सुनेर किन्नुभयो भने कस्तो हुन्छ?
विगतको भविष्यमा त्यसले आम्दानी दिन्छ कि दिँदैन, स्वयं त्यही व्यक्तिलाई आम्दानी दिने हो कि
उनीहरू मात्रै होइन, उनीहरू छोडेर पनि अरू व्यक्ति पनि आउँछन् के। सुन्नु न, एक कुरा नदिनु न, अरू व्यक्तिहरू पनि आउँछन् के। अब घटेको बेला चाहिँ ए तल तल देखाउने मान्छेको मानसिकता
होइन। म घटेको बेलामा पनि आउँछु, बढेको बेलामा आउँछु, जस्तो बेलामा पनि आउँछु। तपाईँले एउटा कुरा चाहिँ मैले के सम्झाउन खोजेको हो भन्दाखेरि
तपाईँलाई भनेर होइन यार, हरेक हरेक चोटि आउँछन् कि मान्छे।
होइन, सबैलाई सबैलाई सबैलाई, मलाई मात्रै, म पनि छु यहाँ, म आफैलाई सम्झाउन खोज्दैछु कि
ओहो, यो मान्छे यार होइन, घटेको बेलामा किन्नै नदिने खालको मानसिकता वातावरण बनाइदिन्छन् के मान्छेहरूले।
बाउला के
त्यस्तोहरूलाई वास्ता गर्नु न, आफ्नो तरिकाले हिँड्नु पर्यो।
होइन होइन, त्यो हो। मैले त बारम्बार त्यही भनेको छु त, तपाईँले आफ्नो राइटिङ कस्तो लेख्दै हुनुहुन्छ, तपाईँको राइटिङ भनेको तपाईँको पोर्टफोलियो कस्तो छ, त्यसलाई तपाईँले त्यसमा
ए तपाईँले पढाउनु पर्दैन यहाँ ह्यान्डल जस्तो मान्छे बस्यो नि त पढाउने यार, के तपाईँ पढाइरहनुहुन्छ यार? त्यत फोकटे के कर्णाल दाइ श्याम दाइ।
यो
हेन्जोको कुरा सुनौँ। अब हेन्जोको लाइनमा बजार जाँदैछ जस्तो लागिरहेछ मलाई पनि। के छ हेन्जो सर, अगाडि बढौँ।
हो हो
अँ घुमन्तीजी भन्नुहोस् त, भन्नुहोस् त, घुमन्ती।
ल ल ल सुनौँ, हेन्जु भाइ, हेन्जु भाइ, हेन्जु भाइ भन्नु भन्नु ल।
दाइ, ए के यमे सर यार, दे पनि बोले बोले बिचमा बोले बोले के गरे
ए भनौँ, त्यो क्यारेक्टरको मान्छेहरू प्रत्येक बियर र बुलमा आउँछन् के। त्यो मान्छेलाई किन्न नदिने मानसिकता बनाइदिने, अन्टर सन्टर बोल्ने। अब मान्छे अब नथाहा पाएको मान्छेहरू त अब हात हाल्न गाह्रो हुन्छ नि त।
दाइ? तपाईँ त्यसरी झुम्बिनु हुँदा त्यो 500मा त्यो के अरे त्यो हाम्रो के अरे त्यो बादशाहले भन्यो भनेर प्राइम किन्नु भएन, त्यस्तै हो, छोडिदिनु न, त्यस्तै हो कि त्यो कुरा गरेर हुन्छ।
त्यो बेला हो हो हो, त्यो असर पर्छ कि। त्यो बेला त्यो थियो, त्यो बेला त्यस्तो थियो। अझ मैले पत्याउन त्यस्तो कुराहरू पत्याउनु हुँदो रहेछ भन्ने कुरा बुझेँ।
प्रकाश सरले 17% आउँछ भनेर हामीले सानीमा किन्यौँ त, अब त्यो छोडिदिनु न, त्यो त्यस्ता कुरा गरेर कामै छैन कि।
हो, त्यही त, असर चाहिँ पर्छ, मानसिक असर पर्छ क्या मान्छे।
त्यो होइन, त्यो भन्न खोजेको होइन मैले, त्यो भन्न खोजेको होइन, मेरो उद्देश्य त्यो होइन। मेरो उद्देश्य त्यो होइन कि कसैले केही भन्यो भनेर तपाईँको मनमा लाछ भने तपाईँले त्यसलाई धारणा गरेर फेरि त्यही व्यक्तिलाई पछि सुन्नु न, पछि तपाईँले किनिसकेपछि पछि त्यही व्यक्तिलाई गएर गाली गर्नु चाहिँ नपरोस् के तपाईँले।
ए भगवान्, हजुर दाइ, हजुर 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 दाजु, हजुर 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 हो,
तपाईँले कुनै
एकछिन
त्यो मान्छेलाई गाली गर्नु हुँदैन है।
व्यक्तिको लागि आवाज सुन्नु भएको छ।
हजुर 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 हजुर।
एकछिन साथीहरू, घुमन्ते सर एकछिन है। प्रफिट भाइ आइसके जस्तो छ। प्रफिट भाइ तिमी बोल्न मिल्ने ठाउँमा छ? ए प्रफिट भाइ
हजुर हजुर।
तिमी बोल्न मिल्ने ठाउँमा छौ? मसँग चाहिँ 2 मिनटको गफ गर्नु मिल्छ?
हेलो।
1098 छ मैले गफ गरेँ हेर्नुहोस्।
तपाईँसँग मलाई गफ गर्नु छैन त हौ दाइ यार। होइन, तपाईँसँग गफ गर्नु छैन त मलाई।
ल तिमी तलै बस त्यसो भने म आफ्नो हिसाबले काम गर्छु। ल
thank you दाइ, thank you profit.
यसो है Profit भाइ, तिमीलाई अब म पनि अब 4 वर्षदेखि यहीँ क्लब हाउसमा छु होइन। 2 दिनदेखि तिमीहरूले जे गरिरहेको छौ त्यो चाहिँ ठिक काम गरेको छैनौ। हेर अब बिएस सर पनि यहीँ हुनुहुन्छ, यहीँ भएको मान्छे गफ गरौँ भन्दाखेरि तिमीले आपत्ति नगरे हुन्छ। हेर के कुरा हो गर, के कुरा गरेर तिमी पनि सानो हुँदैनौ होइन।
होइन, अहिले नगर, अहिले नगर्नु हुँदैन, भोलि बिहान
ए यामेलाई तल फालिदिनु यार,
होइन
उठेर गर्दा हुन्छ।
कति गिद्दी भन्छ यार यामे यार।
यार
तिमी प्राइभेट
च्याटमा लेखिरहेको छु,
यार बोलेर थाक्ने
गर,
च्याटमा लेखिरहेको छु।
रहेछ यार
गफ गर,
अब
जिन्दगीभरि यार।
सिधा कुरा, सिधा कुरा।
साइबर क्राइम सहित यो सबै आउँछ है प्रफिट भाइ, साइबर क्राइम सहित यो सबै आउँछ है, यति कुरो चाहिँ बुझ।
यो यामे पनि जाने हुन्छ
त्यो कुरो छोडिदिनु।
च्याटमा लेख्छु।
यार, यो यामे भन्ने भने यो पनि चोरै हो।
त्यो जे आउने नआउने भए पनि के भए पनि होइन।
भने जिन्दगीभरि बोलेर थाक्ने मान्छे रहेछ यार।
कोले भन्यो फेरि चोर?
यो तल फाल्नु त लक्ष्मी दाइ यार, यो यामेलाई यार।
फाल्दै फाल्दै
त्यो फाल्यो हुन्छ क्या, फाल्यो हुन्छ, कति बोलेको बिच बिचमा वाक्क लाग्यो।
गाली ल्याङ्ग्वेज वाक्क पारिसक्यो यार, कसम यार। यो यामेलाई फालिदियो भने चाहिँ यार।
होइन होइन, फाल्नु पर्ने गरेको छैन।
यार लास्टै ल्याङ्ग्वेज यार, मान्छे कहाँ के कुरा होला अनि यार सुनिरहने गिद्दी भइसक्यो यार।
एन्सर केही छ भने राख्नुहोस् होइन, अलि ल्याङ पनि नगर्नुहोस्।
ल ल
ल है, मैले यहाँ च्याटमा लेखेको छु एकछिन है साथीहरू। प्रफिट भाइ र 1098मा मैले एउटै म्यासेज पठाएको थिएँ, म्यासेज गरेँ, यो म्यासेज चाहिँ मैले गरिदिएको थिएँ। रेकर्डिङ र एसएस सबै आएको छ। 4 दिनदेखि चाहिँ रेकर्डिङ र सबै के भन्छ त्यो प्रमाण नभइसम्म बोल्ने मान्छे होइन। लको स्टुडेन्ट भइसके पछाडि फौजदारी मानहानि, गाली बेइज्जती र धितोपत्र ऐन 4वटा मुद्दा चाहिँ उस हुन्छ। कहाँबाट चाहिँ कोरियाबाट काठमाडौँ ट्याक्क लाएर हेर्नुहोस् कसरी आउनुपर्छ, के गर्नुपर्छ। त्यो 2 लाखको चाहिँ ध्वास नदेखाए हुन्छ हेर। ल ल अगाडि बढौँ।
त्यो होइन, म मेरो अलिकति बाँकी थियो कि परेश भाइ, त्यो कुरा नगर।
ल ल ल।
2 दिनदेखि जे गरिरहेको छौ क्लब हाउसमा तिमी जे सुकै जसलाई सोध, तिमीहरू गलत गरिरहेको थियौ। हेर भाइ, 2 दिन अघि यमे के अरे 1098ले आएर सरी भनिसके। हेर तिमी एकपल्ट कुरा गर, कुरालाई नतन्काउ, कुरालाई तन्काएर कोही पनि ठुलो हुँदैन। तिमीहरू 2 दिनदेखि जे गरेका थियौ आज बजारले पनि साबित देखा गरिसक्यो, तिमीहरूले गलत गरेर छौ होइन। अर्काको सम्पत्ति माथि त्यसरी हाउस चलाउनु, अर्कालाई पेनिक बनाउनु भनेको एक हिसाबले राम्रो होइन। कुनै समयमा एक दुईजना अघि पनि भनिसकेँ, त्यो कुरो नदोहोऱ्याउँ होइन। तर तिमीहरूले गरेको काम चाहिँ गलत हो। यो जोसुकैलाई सोध क्लब हाउसमा बहुमतले चाहिँ तिम्रो कामलाई सही भन्दैनन्। एकपल्ट कुरा गरेर, कुरा गर्दैमा कोही पनि सानो हुँदैन। गफ गर बिएसजीसँग, प्राइभेटमै जाऊ, प्राइभेटमा यहाँ गफ गर्नु पर्दैन, प्राइभेटमा गएर गफ गर, दुईजना बसेर गफ गर्नु, कुरो सल्टाउनु।
लक्ष्मी दाइ, यो बजार कोही दुई चारजनाले बोलेर चल्ने बजार हो दाइ।
ए बजार कुरा होइन क्या भाइ, पर्सनल एट्याकको कुरा हो भाइ। तिमीहरूले 4 दिनदेखि चाहिँ मेरो नाममा बिएस गैँडा
बजारको कुरा होइन के, गफ गर न, गर, गफ गर्दैमा तिमी प्राइभेटबाट गफ गर्दा के समस्या भयो तिमीलाई भन त?
त्यसपछि बिएस गैँडा कति दाँत झार्नुपर्छ, के गर्नुपर्छ होइन, फोटो ल्याएर उस गरेर यो प्रोफिटहरूलाई मोड नदिउ त, प्रोफिट भाइलाई मोड नदिउ, माथि आऊ ल, माथि आऊ, मोड नदिनु होला।
म एउटा कुरा राखौँ सरहरू।
अहिले राख्नु पर्दैन, पहिला प्रोफिट भाइ आउनुहुन्छ अनि त्यसपछि आएर सबै राख्नु होला।
त्यो प्रफिट भाइले सुनिरहेको अवस्थामा माथि छन्
होइन होइन, पहिला बिएसजीलाई राखिदिनु न, तपाईँ नराख्नु, बिएसजीलाई राखिदिनु।
के कति सम्पत्ति लगानी गरे हुन्छ यस्तो अब संवेदनशील बजारमा होइन। फलानु सेक्टर फिनिस सिद्धियो भनेर मान्छेलाई त्यसरी पेनिक बनाउनु पनि हुँदैन भन्छु के म। मान्छेलाई पेनिक सिद्धियो त सिद्धिएन नि, आज त त्यही सेक्टरमा सबभन्दा सर्किट लागेको छ नि त कम्पनी, अर्ब 1.5 अर्बका कम्पनी सर्किट लागेका छन् माइक्रोहरू। मान्छेहरूलाई त्यो उनीहरूले गलत काम गरेको हो भने त्यो चाहिँ जोसुकै जहाँसुकै उभिएर भन्नु परोस् होइन। त्यसरी मान्छेलाई पेनिक बनाउने कसरी हाउस चलाएर 2-3 दिन छ, गाली गरेको छ, ठुल्ठुला स्वर गरेको छ, त्यो चाहिँ मलाई पनि ठिक नलागेको हो। त्यस कारणले अब के हुन्छ, कुरो मिल्नु नमिल्नु दोस्रो पाटो, तिमी बिएस सरसँग प्राइभेट वेब गरेर प्राइभेट बसेर कुरो सल्टाउ, सल्टिएन भने त्यसपछि अगाडि बढ्नु, को कता जाने के गर्ने, त्यति हो मेरो कुरा। म यति यहाँभन्दा केही छैन।
होइन, हजुर नजीले माफ मागेपछि प्रोफिलले पनि माफ माग्नु पर्दैन, ऊ चाहिँ ठुलो मान्छे हो।
ल साथीहरू अरू कुराहरू राखौँ है, ल अरू नर्मल गफ राखौँ न, यता पनि जानु परेन।
ल ल गफ गरौँ, लास्टतिर त्यही हो होइन।
तर त्यो प्रवीण भाइले यहीँ माफी माग्नुपर्छ है, प्राइभेटमा गएर माफी मागेर हुन्न है।
मान्छेको सम्पत्तिमाथि भद्दा मजाक भयो के यो सम्पत्ति? मान्छे घरबार छोडेर मान्छे झुन्डिएर मरेको छन् यार।
होइन, पर्सनल एट्याक भयो।
नेप्से 1800 आउँदाखेरि 5 जना 7 जना मान्छे मरेको कुरा सुने छैन। मान्छेको सम्पत्तिमाथि भद्दा मजाक गर्ने कुनै तरिका हो?
त्यो विज्ञहरू भन्नेले के भनेको भन्दा यो घट्छ ऊ बढ्छ भनेपछि त्यो पनि मजाक भएन र। आएर लाइफ इन्सुरेन्स घट्छ अरे।
होइन होइन, बिएस गैँडा, बिएस ओइ बिएस साहबले तेरो माइक्रो कसले किन्छ अरे होइन,
हो दाइ, लक्ष्मण दाइले यस्तो कुरा गर्नुभयो, एकदम सही कुरा हो नि, मजाक होइन,
त्यो त
बिएस गैँडा
मजाक हो र।
प्राइभेट कुरा भयो नि बिएस सर,
हो हो, तपाईँको यहाँ पर्सनल एट्याक भयो भनेर, पर्सनल एट्याक भयो भनेर सबै स्क्रिनसट र चाहिँ रेकर्डिङ राखेको छु, त्यही अनुसार जान्छु म भाइ।
त्यो चाहिँ अर्कै भयो।
सानो सबै मान्छे अरू जस्तो सोचे होला होइन। ल ठिक छ।
यहाँ रुम चलाउनेहरूलाई नि केस हालिदिँदा हुन्छ त सबजनाले?
भन्ने कुरा हुन्न बिएस सर, हजुरसँग मात्रै, हजुरको नाम लियो भनेर हजुरसँग मात्रै होइन, हजुरसँग मात्रै होइन बिएस सर, उसले दुनियाँ यहाँ सुन्ने मान्छेहरूलाई धरी उसले चाहिँ दुनियाँलाई समेत, एकछिन मलाई बोल्न दिनु न, दुनियाँलाई चाहिँ
त्यसो भए केस हालिदिउँ त, भोलि गएर केस हालिदिउँ त रुम चलाउने भनेर।
एक दिनमा छुट्टै छ, रमाइलो मजा गर्ने कुरो छुट्टै छ, एक दिन रमाइलो मजा गर्ने कुरो छुट्टै छ।
तपाईँको चाहिँ मिसलिड गर्न खोजिरहेछ,
जतिखेर पनि त्यो किसिमको हुन्छ, 4 दिन 5 दिन
मिसलिड गर्ने होइन क्या सर, यत्रो
मार्केट टाइममा आएर
एक दिन शुक्रबारदेखि
पढे लेखेको मान्छेहरू
रुम खोल्नेलाई नि गएर केस हालिदिउँ त, भोलि गएर हालिदिँदा हुन्छ।
हालिदिउँ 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 हालिदिउँ
हाल्यो हाल्यो, अब
ल है त,
हाल त यो क्लब हाउस पनि
त्यही हो।
ओके ल
हालिदिउँ
इलिगल होला नेपालमा त।
हुन्छ ल,
प्रमाणसहित पेस गर्नु त मिल्यो त, प्रमाणसहित पेस गर्नु त।
हालिदिउँ हालिदिउँ
ओके ल ल हुन्छ ल म हालिदिन्छु।
मिलिहाल्यो नि। मसँग छ त प्रमाण छ, के के भनेको छ, चाहिँ कतिवटा दाँत झार्छु भनेको छ उनीहरूले होइन, त्यो सबै भनेको छ। पर्सनल एट्याकको कुराहरू, मानहानि कुराहरू, गाली बेइज्जतीको कुराहरू सबै आउँछ त हेर्नुहोस्। ठाउँ सबै चिनिएको छ, गएर चाहिँ एउटा चाहिँ सबै हाल्न मिलिहाल्छ त हेर्नुहोस्।
तपाईँलाई जोडेर यहाँ सुन्ने मान्छेहरूलाई मिसलिड गर्न खोजेको कुरा हो बिएस सर, हेर्नु होइन, त्यो चिज कतै कथम कदाचित कतै पनि मान्ने छैन क्या। तपाईँलाई मात्रै भने होइन, त्यहाँ सुन्नेलाई पनि माइक्रो घट्छ, यो घट्छ, ऊ गर्छ भनेर चाहिँ दुनियाँलाई चाहिँ अब सामान्य मान्छे भर्खर लगानी गर्नु लागेको मान्छे त डराउँदैन त्यस्तो भन्दैपछि। सबैजना यो मान्छे यस्तो हो, यो मान्छे यस्तो हो भनेर सबैजना थाहा हुन्छ।
होइन माइक्रो घट्छ कुरा होइन क्या, माइक्रो घट्छ बढ्छ कुरा होइन क्या, पर्सनल एट्याक कुरा हो, पर्सनल एट्याक कुरा हो।
जिस्किएको हो भने पनि हो।
पर्सनल एट्याक कुरा हो। उहाँहरूले गर्नुभएको जुन त्यो 5 दिनदेखिको चाहिँ त्यो स्क्रिनसट रेकर्डिङ सबै राखेको छु। उहाँहरूले चाहिँ यो स्टक बढ्छ घट्छ आफ्नो ठाउँमा छ, सेक्टर बढ्ला घट्ला अथवा नेप्से बढ्ला घट्ला आफ्नो ठाउँमा छ। उहाँहरूले गर्नुभएको कुरा चाहिँ त्यो चाहिँ कानुन आकर्षित गर्ने कुरा। उहाँहरूले चाहिँ मलाई चाहिँ अलिकति भद्दा मजाकको रूपमा एउटै कुरा चाहिँ मजाक गर्ने कुरा, एक दिन कुरा छुट्टै हो, एकछिन कुरा छुट्टै हो, 5 दिनदेखि मजाक गर्नु भएको छ होइन। त्यो किसिमको चाहिँ सताएछ, भोग्नु पऱ्यो। हेर्नुहोस् ल अगाडि बढाउँ यो कुरा चाहिँ अब यहाँ गर्नु गफ गर्नुपर्ने जरुरी भएन।
त्यही त बिएसडी मैले भनेको कुरा पनि पर्सनल्ली तपाईँहरूको समस्या छ, तपाईँ कानुनी उपचार खोज्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, आफ्नो ठाउँमा छ, त्यो कुरा जायज हो। तर पनि यहाँनिर के छ भने तपाईँको पर्सनल मात्रै कुरा नभएर सम्पूर्ण चाहिँ फलानु यस्तो हुन्छ उस्तो हुन्छ या हुन्छ वा हुन्छ भनेर पब्लिक प्लेटफर्ममा आएर त्यसरी बोल्दाखेरि यहाँ सुन्ने हजारौँ मान्छेहरूलाई चाहिँ तनावको सिर्जना भयो अथवा उनीहरूले त्यो अनुसार डिसिजन गरेको भए त गाह्रो भयो नि त। एउटा म्याच्योर्ड मान्छेले, एउटा चाहिँ क्लब हाउसमा आएर बोल्ने मान्छे, स्पिकर प्यानलमा बसेर बोल्ने मान्छेले त्यसरी चाहिँ कुरा गरेको राम्रो होइन। पर्फेक्ट भाइले अलिकति मैले गल्ती गरेछु कि क्या हो है, अबदेखि म यसो गर्दिनँ, म आफ्नै वेमा हिँड्छु, तपाईँहरूलाई चाहिँ सोसियल्ली र पर्सनल्ली एट्याक गर्दिनँ है, मेरो चाहिँ यो गल्ती भयो भनेर उसले भन्नुपर्छ है पर्फेक्ट भाइले। मलाई चाहिँ लागेको त्यो हो।
ठेके प्रकाश, त्यसपछि 1098 र प्रोफिट भाइ, मेन तिनवटाको छ यहाँ रोल।
होइन सरहरू, यो अस्ति भर्खरका बजारमा छिरेको 2 वर्ष भएको छैन होला तिनीहरूको, त्यस्तालाई बढी भ्याल्यु गरेर नि यो अवस्था आएको हो कि सरहरू? अलिक बेसी भ्याल्यु पनि भएको हो कि उहाँहरूलाई?
ल अब यो विषय गर्नु परेन, यो विषय अर्कै तरिकाले अगाडि बढाउँला।
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे।
नर्मल अब छलफल गरौँ त।
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। मेरी जीत तेरी जीत तेरी हार मेरी हार, सुन ये मेरे यार।
काम कुरो एकातिर, कोमलापुरको ठिमीतिर के गीत।
राम्रो छ गीत, राम्रो छ, वेल डन।
साथीभाइ चाहिन्छ, तपाईँलाई साथी चाहिएला नचाहिएला, हामीलाई सबै साथी चाहिन्छ भन्न खोजेको कुरो बुझ्नुभयो नि।
यो मुड फ्रेस गर्ने गीत हो। लन सर, लारा लारा पनि जान पाए कस्तो आनन्दै हुन्थ्यो।
हेर्नुहोस्, अब झगडा गरेर हुँदैन। हेर्नुहोस् साथीभाइहरू, अब तिक्तता आउँदै गर्छन्, अब हामी संयमित हुँदै जानुपर्छ।
म एकदम सोझो मान्छे।
अब यो कति लम्ब्याउनुहुन्छ, साथीभाइ चाहिन्छ भन्न खोजेको, कसलाई चित्त नबुझेको, मैले मेरो भाव बुझ्नु भएन तपाईँले, म यही पेरिफेरीमै थिएँ, तपाईँले मेरो भाव बुझ्नु भएन। ल ठिकै छ कुरो। अब निकै लामो बहस चलो, अब भन्ने कुराहरू सबै सकियो। अब अन्त जाउँ, अब नलम्ब्याउँ। रियलाइज भइसकेको छ सबैजनालाई, हामीलाई होइन। अब कति लम्ब्याउने एउटै कुरा, व्यक्तिगतमा नजाउँ कहिल्यै पनि, कहिलेकाहीँ रमाइलो ठिकै छ, अब सधैँ एउटै कुरोमा नलम्ब्याउँ।
एकदम एकदम। र फेरि बजारमा आफूलाई जे लाग्छ त्यो एक्सन गर्ने हो, अरूलाई भन्न जरुरी पनि हुँदैन कि। आफूले बेच्यो भनेर यार अरूका स्टकका चाहिँ हुने नहुने कुरा गर्ने दुनियाँभर यार किनबेच त सबै गर्छन् त, हामी पनि त गरिरहेको हुन्छौँ होइन। आफूले बेच्यो भन्दामा सकियो, किन्यो भन्दामा चाहिँ अब चाहिँ धेरै राम्रो हुन्छ भन्ने, अब यी कुराहरू चाहिँ अलिकति नगर्दा नै राम्रो हुन्छ कि।
अरू कुरा त्यस्तै हो, हात मिलाउनु भयो खुसी लाग्यो है, मिल्नुपर्छ है यहाँ। हामी मिलेर प्लेयरहरूको पैसा वसुल्नुपर्छ दाजुहरू, एकअर्काको होइन। धन्यवाद।
कता कता आजको बजारको चाहिँ त्यो क्यान्डल स्टिकहरूको चाहिँ प्याटर्नहरू देख्दाखेरि हेन्जो भाइले भनेको कता कता सही पो हो कि क्या हो जस्तो लाग्न थाल्यो। हेन्जो भाइ के हो, कसो हो कुरोकानी? भोलिदेखि तलै हो कि क्या हो बजार?
गलत भन्ने कुरा त्यस्तै हो। तपाईँहरूको योजना के छ त्यो गर्नु होला, त्यसमा हेन्जो भाइले कहिले पनि रोकछेक गर्दैन। सुपर बुलिस हाइपर बुलिस 3200 कट्ने एकैचोटि 5500 पुग्ने देख्नुहुन्छ भने किन्नुहोस्। आफू त योजना अनुसार चल्ने परियो।
होइन हेन्जो भाइ, 3200 कट्ने फन्डा जो थियो त्यो अब सिद्धियो। यो फन्डाले कटायो को भए कटाउँथ्यो होला। अब रेगुलर आज चाहिँ त्यत्रो ग्याप ओपनिङमा खुल्नु, त्यसपछि सुटिङ स्टार बन्नु, अनि चाहिँ अब स्टकहरू चाहिँ पहिला माथि गएर तल झरेर चाहिँ लो प्राइसमा क्लोज हुनु, यद्यपि ब्याङ्क र माइक्रो फाइनेन्सले चाहिँ लिड गर्यो, बढ्यो, आफ्नो ठाउँमा छ। तर पनि अब त्यस्तै हुन्छ कि जस्तो पनि लागिरहेछ। अब चाहिँ फन्डा चाहिँ आउँदैन, 3200 काट्नलाई चाहिँ ठ्याक्कै झड्का चाहिँ आउने छैन कतैबाट। अब ठुला लगानीकर्ताको चाहिँ अकुमुलेसन पुग्या रहेछ, उनीहरूले चाहिँ चलाए, मार्केट माथि लगे भने चाहिँ आफ्नो ठाउँमा छ। तपाईँ हामी रिटेलरले पनि साथ दिनुपर्छ त्यसमा।
एक्कासी चाहिँ यो हाम्रो एउटा ठुला भेटन लगानीकर्ता हाम्रो सुभाष चन्द्र भट्टराईले चाहिँ के हो एक महिनाभित्र कति असारको साउनको 27मा चाहिँ 3200 काट्छ भन्नुभयो। उहाँ भावना बगेर भन्नुभयो जस्तो लाग्यो, उहाँको कुरा नि फेल खान्छ जस्तो लाग्यो। एक महिनामै यही हिसाबले चाहिँ 3200 काट्न चाहिँ गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, हाम्रो सुभाष दाईको भावनामा कहिलेसम्म हो के?
यहाँनिर तपाईँहरूले
उहाँको भावनामा चाहिँ बग्ने कहिलेसम्म हो के? त्यो कहिलेसम्म सुनिदिनु पर्ने हामीले?
यहाँनिर के अलिकति नरमाइलो कुरा देखिरहेको छु भने सबैजना जस्तो लाग्छमा चलिराख्नु भएको छ। जस्तो लाग्छ चाहिँ हुनु भएन क्या। यस्तै देखिरहेको छु, यस्तो हुने यति प्रतिशत देखिरहेको छु, म चाहिँ एकदम है ready to set and fly भन्ने खालको हुनु पऱ्यो कि हरेक इन्डिभिजुअलको चाहिँ सिनारियो। जस्तो लाग्छ भन्नुभयो भने दाजु त्यही हो।
होइन, टेक्निकल्ली नहेरे पनि नेपालको चाहिँ समसामयिक विषय परिस्थितिबाट हामी अगाडि बढ्दाखेरि तपाईँको चाहिँ के छ भने अब मौद्रिक नीति आउँछ, त्यसमा चाहिँ के हुन्छ अनि यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो, अब सबै सिधै त अब हुनपर्ने सबै आइसके, अब एक वर्षलाई चुपचाप अवस्था छ। अब चाहिँ रिपोर्टहरू राम्रो आउँछ, त्यसपछि अगाडि बढ्ने भन्ने कुरा पनि आउला। त्यो अब खै अलिकति एउटा स्विङ देला आफ्नो ठाउँमा छ, तर बजार बिस्तारै माथि जाने हो कि
आमै अनि त्यही त हो त, अब केही पनि आउँदैन भन्नुभयो अनि आफै भन्नुहुन्छ रिपोर्ट आउन बाँकी छ, बोनस एनाउन्स हुन बाँकी छ।
होइन? ठुलो फन्डा सिद्धो भनेको छ, त्यो त आउँछ नि, त्यो त छँदैछ नि, सिजन त आउनु बाँकी नै छ नि सर।
सर्कुलर आएर
हो, त्यो पनि बाँकी रहेछ।
घट्छ भन्नेले बेच्नुहोस् त बेच्नुहोस्, रहिलो गर्नै परेन नै। घट्छ भन्नेले बेच्नुहोस्, बढ्छ भन्नेले हामी किन्छौँ।
सर्कुलर पनि आएकै छैन त, किन टेन्सन लिनुहुन्छ?
त्यहाँसम्म तलै चाहिँ नझर्ला कि अब बिस्तारै बिस्तारै माथि नै जाने हो जान चाहिँ एकै महिनामा 3200 चाहिँ काट्दै काट्दैन। अब यो झड्काले काटेको भए काटिहाल्थ्यो होला, हेरौँ। त्यो हामीले सोचे जस्तो हुँदैन फेरि बजार है सरहरू। I am sorry for that है, म अलिक बढी पनि बोलेँ क्यारे है।
Yes, you're right my brother. सोचे जस्तो हुँदैन।
Okay, हामीले सोचे जस्तो कहाँ हुन्छ त, भने जस्तो हुँदै हुँदैन नि, के पनि हुनसक्छ।
सरहरू आज भर्खर आइतबार हुँदैछ यो हप्ता हेर्नु।
वन्दन सर फाइनेन्स बेच्यो कि के छ, कमाइयो कि के भयो फाइनेन्समा?
फाइनेन्स त एकदम कछुवा गतिमा बिस्तारै अगाडि बढ्दैछ त। फाइनेन्स बेच्ने बेला भएको छैन, 15 दिन कुरौँ न अझै।
बढ्दैछ।
बिस्तारै।
मैले 2 बजेपछि बजार हेर्न पाइनँ। यो निकाको नि लास्ट आवरमा सर्किट हाने हो कि अगाडिदेखि नै सर्किट टिकेर बसे? सर्किटमा बाहिर थिए कि सर्किट?
चारचोटि तलमाथि गरेर सर्किट हाने दाइ, चारचोटि हानेर फेरि तलमाथि तलमाथि गरेर दाइ।
वाह निक्का, क्या बात।
एकदम सुपर सर्किट हो, सुपर सर्किट के को हुनु।
भोल्युम हेर्नु न लक्ष्मी दाइ, अहिलेसम्मकै राम्रो भोल्युम हाने होला आज।
घन्ते दाइ, सेयर घन्ते दाइ।
ए माथिको चार्टले त अझै पनि 2400 नै देखाइराखेको रहेछ है।
अब जुनै एङ्गलबाट हेर्दा पनि त्यस्तै देख्छ त दाजु, के गर्नु हो भने तपाईँहरूलाई मैले राम्रो बेलामा राम्रो छ भनेको छु। अब छोटो समयसम्म यसो अल्याङ टल्याङ गरेर त सुपर सर्किट लाग्छ, सुपर बुल, हाइपर बुल जस्तो बुल भन्यो भने त्यस्तो चाहिँ आउने देखाएको छु। तर अब
होइन, चार्टलाई सही तरिकाले व्याख्या गर्ने मान्छेको चाहिँ खाँचो भयो क्लब हाउसमा। तपाईँ
भाइको पारा पनि एउटा मात्रै कुरा म भनिदिन्छु होइन,
होइन म यो हुँदै गर्दा अब ब्याङ्किङहरूमा त म बुलिसै थिएँ त हौ, केही समय अगाडि ब्याङ्किङ किन्ने ठाउँमा के चाहिँ
ए त्यो कुरा छोडिदिनु यार। बढिरहने बजार चाहिँ 2400 आउने हुँदैन के ब्याङ्किङहरू
होइन। अनि यस्तो छ नि त लक्ष्मी दाई, सबै बढ्दैन नि त हौ, अरू सेक्टरहरूमा डिस्ट्रिब्युसन आउने देखिरहेको छु।
अनि अर्को कुरा सुन्नु, मलाई पर्सनल्ली कसैसँग केही समस्या छैन। सामान्यतया सैद्धान्तिक हिसाबले पनि देखियो कि 2600 हुँदा पनि 2400 भनिएको छ, अनि आएर यहाँ
होइन। अब यस्तो नि त लक्ष्मी दाई, लक्ष्मी दाई सानोतिनो स्विङ त सानोतिनो तपाईँ कुरै सुन्नुहुन्न यार, तपाईँ कुरै सुन्नुहुन्न यार।
होइन ठाउँमा भन्दा त माथि
सानोतिनो यस्तो हो क्या लक्ष्मी दाई,
मैले पहिला बोल्न थालेँ त मेरो कुरा सिद्धिनु परेन।
होइन, अब सुन्नु न एउटा कुरा चाहिँ, अब तपाईँ 2 हप्ताको चार्ट हेर्नुहुन्छ होइन, 2 हप्ता 1 महिनाको हेर्नुहुन्छ, ठिक छ होइन, तर सानोतिनो स्विङहरू आउँछ क्या लक्ष्मी दाई, आउँदैन भन्ने होइन, तर 3200 कट्नको लागि चाहिँ एकचोटि चाहिँ 2450देखि 2500 आउनुपर्छ भन्ने देखेको कि, बुझ्नुभयो नि। त्यसपछि चाहिँ 3200ले त थाम्दैन है, त्यसपछि त 31 29 केहीले थाम्दैन।
दाइ तपाईँले एउटा लक्ष्मी दाइ, एउटा तपाईँले उखान सुन्नु भएको छ? उखान सुन्नु भएको छ दाइ तपाईँले? गोठालालाई पाडा पाए पनि पाडी पाए पनि बिगौती हो, तर बिगौती पनि नपर्ने भएपछि के हुन्छ र? के फरक पर्छ लक्ष्मी दाइ? केही पर्दैन, बुझ्नुभयो?
तपाईँको
कुरा गर्नु
हाम्रो हेन्जो भाइको कुरा भनेको
हाम्रो हेन्जो भाइको कुरा भनेको बल जति तल पछारियो त्यति माथि उठ्छ भन्न खोज्नु भएको चाहिँ हो है। मैले बुझेँ तर
हो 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 बेजर सर हो, एकदम सही भन्नुभयो।
हो अब त्यो अब ठिक छ त, बिस्तारै हेर्दै जाउँ। अब त बजार आफ्नै लयमा हिँड्यो के भोलिदेखि चाहिँ मलाई लाग्छ। अब फन्डा सिद्धे, फन्डा अलिकति बाँकी छन्। अब आफ्नो स्टक हेर्दा इन्डिभिजुअल स्टकमा फन्डा छन् बाँकी होइन, अरू त सिद्धिसक्यो त। अब त सिद्धियो फन्डाहरू, अब बजार आफ्नो लय समान।
यस्तो हो अब अहिले होइन, मेरो कुरो के हो भने नि, हिजो 2600 हुँदाखेरिदेखि 2400 भनेको आज बजार 150 अङ्क बढेर यहाँ माथि गइसक्यो। मान्छेले त्यो यदि त्यहाँ 2600 हुँदाखेरि
लक्ष्मी दाईले अझै बुझ्नु भएको छैन क्या कुरा, तपाईँ कुरा बुझ्न नै खोज्नु भएको छैन, तपाईँ अझै पनि नेप्सेमै केन्द्रित हुनुहुन्छ।
तपाईँ बोल्नै दिँदैन त, तपाईँ बिचैमा टोक्छ गङ्गटाले टोके जस्तो।
ल जाओस् जाओस् जाओस्, ल लक्ष्मी दाईको ल जुङ्गा हल्लिने गरी जाओस् तपाईँको एक दुई शब्द ल।
होइन, 2600 हुँदाखेरिदेखि भनेको कुरा सुने हो हामीले होइन, तर त्यहाँनिर 2400 आउँछ भनेर पर्खेर बसेको मान्छेले त यहाँ 150 अङ्क खान मिस भयो नि त, मान्छेको सर्किट मिस भएन मान्छेको।
ए बाबा लक्ष्मी दाई तपाईँ कस्तो बाठो भन्नु कि लाटो भन्नु या हो? ए सानोतिनो स्विङ आउँछ, ब्याङ्किङ यहाँबाट ब्याङ्किङले राम्रो स्विङ दिन्छ, फाइनेन्स पनि राम्रो छ भनेर हजारचोटि भनेको त हो, तपाईँहरू नकिनी बस्ने।
म सोझो लाटो पनि होइन बाटो पनि,
ए दाइ भित्ता छेउछाउ यसो गर्नु, यसो गर्नु दाइ,
म सोझो मान्छे हो के।
छोडिदिउँ छोडिदिउँ।
तपाईँ यसो भित्ता छेउछाउ छ भने टाउको ठोकाउनु बेगर्नु, के कुरा गर्नु,
अँ टाउको ठोकाउनु यार लक्ष्मी दाई बरु यार अलिकति रगतले त्यहाँ भित्तामा बुलिस लेख्नु यार।
अरू कुरा गर्नु छोड्नु नि दाइ,
ए हाम्रो
के
हजुर
यस्तो भन्नु खोजेको के भनेदेखि 2600 आउँदाखेरि 2400 50 2500 भन्ने ल ठिक छ कुरो। अब 2750 आइसकेपछि त 150 अङ्क त हिजोले नै बढाउनु पऱ्यो नि त। अब आउँदाखेरि 2600 आउँछ भन्नु पऱ्यो नि त यार।
आइरहने कुरा मिलायो, फेरि कुरा मिलायो यार।
हो क्या। अब चाहिँ माथि गइसकेपछि अब तल फेरि बढाउनु पऱ्यो नि त।
अब तपाईँहरू कुरा मिलाउँदै मिलाउँदै लानुहुन्छ भने के भन्नु अब मेरो एनालिसिसलाई तपाईँहरू।
मिलाउने हो भनेदेखि अब यसरी जाँदै जाँदै बजार 3000 पुग्ला, 3200 पुग्ला, अनि 3200 पुग्दा नि फेरि अब यो 3200 क्रस गर्नलाई चाहिँ फेरि 2400, त्यही 2400देखि 2500 त्यही छोड्दै नछोड्ने त कहिले पनि।
हजुर आरबी दाई 2450 र 2500मा के छ भन्ने कुरा त्यहाँ आएपछि देख्नुहुन्छ हौ आरबी दाई यार, त्योभन्दा अगाडि म केही भन्दिनँ तपाईँहरूलाई।
2500 होइन, होइन 3000 माथि
त्यहाँ आएपछि देख्नुहुन्छ 2450देखि 2500 आएपछि बजारको गति यस्तो हुन्छ होइन, तपाईँहरूले बेचिसकेपछि बजार उड्न थाल्छ क्या त्यसपछि आरबी दाई।
बुझिरहेको छु मैले, बुझिरहेको छु
अब विगतमा पनि त्यस्तै भएको, अब के गर्नु अब यार।
अब बजार बढेको
1800देखि 2200को तपाईँहरूले अब चाहिँ नि हुर हुर्ती बजार।
बजार बढेको।
बजार सेन्टिमेन्टमा चल्छ कि न्युजमा चल्छ कि इभेन्टमा चल्छ कि क्यान्डलमा चल्छ भने के
हजुर सबैमा चल्छ, सबैमा चल्छ, सबैमा चल्छ,
धर्का चल्छ धर्कामा एलेक्स दाइ यार, तपाईँ के त्यति जाको कुरा पनि थाहा छ नि तपाईँलाई,
होइन। बजार मौद्रिक नीति आएर चल्छ, बजेट
सबैमा चल्छ हौ बजार, सबैमा एलेक्स दाई।
धर्कामा सबै देखिरहेको हुन्छ तपाईँ।
आएर चल्छ, सरकारको कि ब्यालेन्स सिटमा चल्छ कि धरकार त्यहाँ नआइकन हुँदै हुँदैन भने के।
तपाईँहरूको ब्यालेन्स सिट भन्नुहोस्, तपाईँहरूको फन्डामेन्टल भन्नुहोस्, तपाईँहरूको न्युज, अन्तिममा आएर त्यसको त्यो रङ छापिने भनेको त क्यान्डलस्टिकमै हो नि त दाजुहरू, कि होइन? कुरा सही कि गलत भन्नु त एलेक्स दाई? सबै कुरा चाहिँ नि तपाईँहरूको त्यसको रिफ्लेक्सन आउने भनेको त अन्तिममा त कहाँनिर हो? यो रातो र हरियो क्यान्डलमै त हो नि।
अब बजारले कुरेको मैले देखेको कुरा के हो भने 4 वर्षसम्म, 4-5 वर्ष एम अधिकारी थियो, एम अधिकारी कहिले जाला भनेर कुरिरहेको थियो, एम अधिकारी गयो अर्को मान्छे आयो।
हजुर तपाईँहरू फन्डामेन्टल बुझेर तपाईँले प्राइसलाई बुझ्नु भएन भने अन्तिममा त त्यही त हो त नि। तर नेपालमा चाहिँ के भइदियो भने यो चाहिँ नि कस्तो भन्दाखेरि एउटा कुरा चाहिँ के भने नेपालमा 3200 कट उयो टाइपको भयो कि नेपालको धेरै मान्छे यहाँ जति पनि क्लब हाउसमा बोल्दैछ नि, यो चाहिँ के भनेको जस्तो भयो भने बिटकोइन चाहिँ कुनै दिन 1 लाख पुग्छ भन्दै गर्दाखेरि 68,000बाट 15,000 आएर पुग्दाखेरि देखिस् भनेको थियो नि भन्नेहरू भयो कि। भएन क्या त्यस्तो दाजु, बढ्नु त बढ्ने नै हो नि, इन्डेक्स त बढ्ने नै हो नि दाजु। तर अहिले हामी तर अहिले हामी कहाँ छौँ दाजु?
बिटकोइन र नेपालको मार्केटको कम्पेयर हुँदैन के भाइ, उताको यताको बाहिरको स्टक, बाहिरको कमोडिटी अथवा क्रिप्टो र यहाँको मार्केटको कम्पेयरै छैन।
एउटा होइन हौ, इक्जाम्पल दिएको हौ दाजु, इक्जाम्पल त्यो एनालिस्टको पो इक्जाम्पल दिएको त। कुनै एउटा एनालिस्टले नेप्से त अन्तिममा जेसुकै भन्नुहोस् एलेक्स दाई होइन, नेप्से त अन्तिममा बढ्ने नै हो, जेसुकै भन्नुहोस्। त्यो स्क्रिप्टहरू त्यो के अरे स्क्रिप्टहरू बढेर भन्दा पनि त्यो अब नयाँ नयाँ कम्पनीहरू आएपछि होइन अन्तिममा त्यो त बढ्ने नै हो नेप्से त।
त्यो कुरामा त केही डाउटै छैन क्या।
तर भन्नु खोजेको चाहिँ अहिले अन्य सेक्टरहरूमा अझै पनि डिस्ट्रिब्युसन आउने देखिएको छ भन्नु खोजेको क्या। त्यसलाई चाहिँ रिब्यालेन्स गर्नुको लागि banking, life, non life, micro फाइनेन्सहरूले चाहिँ ब्यालेन्समा राख्नुपर्ने हो। जस्तै अब अदर्स ट्रेडिङदेखि लिएर इन्भेस्टमेन्ट अनि हाइड्रो पावरहरूमा चाहिँ क्षणिक समयको लागि चाहिँ सानोतिनो होइन सप्लाई आउने देखिरहेको छु होइन, डिस्ट्रिब्युसन क्षणिक समयको लागि।
सात भइसक्यो।
त्यसरी भन्न खोजेको क्या। यति बेला चाहिँ ब्याङ्किङले चाहिँ ब्यालेन्स गर्नुपर्ने हो जसरी तपाईँहरूले।
सरी फर that, आज भर्खर मलाई मेसेज आयो एउटा सरहरू है, I'm sorry.
हजुर,
अनि डिस्ट्रिब्युसन चाहिँ
यो सबैले
यस प्लिज
कुन कुनमा
पर्फर्मेन्स
गो अहेड।
देखिएको छ डिस्ट्रिब्युसनमा हेन्जोजी?
देखायो, ब्याङ्कले देखायो, माइक्रो फाइनेन्सले देखायो, हाइड्रोले देखायो, अब चाहिँ पर्फर्मेन्स लाइफ इन्सुरेन्सले देखायो, नन लाइफले पनि देखायो।
हजुर हजुर, देखायो।
हेन्जोजी, डिस्ट्रिब्युसन चाहिँ कुन कुनमा देखिने सम्भावना देख्नु भएको तपाईँले?
मैले अघि भने त हो तपाईँलाई, हाइड्रोमा, ट्रेडिङ, इन्भेस्टमेन्ट, अदर्स यिनीहरूमा हो। अब बिबिसीमा अझै देखि नै बाँकी छ, बिबिसी ठाउँमा आइपुगेको छैन। अब यो जुन के भन्छ ट्रेडिङ सेक्टरमा भन्नुहुन्छ भने अरूहरू अलिअलि छ क्या अझै। यो चारवटा सेक्टर हो क्या मेन योचोटिको अलिकति चलखेल मजाले गर्ने भनेको चाहिँ। ब्याङ्किङले चाहिँ थाम्नुपर्ने हो, ब्याङ्किङ चाहिँ यसरी नै ब्याङ्किङले चाहिँ इन्डेक्सलाई ब्यालेन्समा राख्नुपर्ने देख्छु, ब्याङ्किङ, लाइफ, नन लाइफ होइन। तर त्यो अन्यहरू चारवटा सेक्टरहरू चाहिँ तिनीहरूमा ढिलो पनि आएको हो नि त योचोटिको बढाइ होइन, जुनले गर्दाखेरि हामीले 2950 देख्न पायौँ, त्यही पनि एक वर्षपछि होइन त। 2950को बिन्दु त एक वर्षपछि नै देखियो नि, कि कसो हो दाजु? नेपालको बजार गणेउलाको पेसमा चल्छ, यति ढिलो चल्छ, यति ढिलो चल्छ होइन, यसो विचार गर्नु होला।
अहिलेको कुरा गर्दाखेरि हेन्जोले भनेको एउटा कुरा चाहिँ के हो भने अरू सेक्टर त त्यति अब इन्भेस्टमेन्टहरूमा त अब एउटा दुईवटा कम्पनीलाई छोड्ने हो भने इन्भेस्टमेन्टमा अरू कम्पनी चलेकै छैनन् है। दुईवटा तिनवटा कम्पनी, दुई तिनवटा कम्पनीलाई छोडेर त्यो इन्भेस्टमेन्ट चलेकै छैन होइन। अब त्यो बाहेक अरूको जस्तो अब उदाहरणको लागि अब एचआरडिसिएल, निफ्रा, अब सिआइपी, इएनएल भन्ने कम्पनी ती चलेकै छैनन् ती कम्पनी होइन। अब अरू अरू एउटा दुईवटा कम्पनी
इन्भेस्टमेन्ट चल्नको लागि फेरि पनि एकचोटि 95तिर, 95देखि 100सम्म आउनुपर्छ इन्भेस्टमेन्ट। छाँटकाँट अलरेडी देखाइसकेको छ।
त्यही एनआरएन घटेको हो नि है, एनआरएन घट्यो, एनआरएन घट्यो भने त्यसले लिएर आउँछ।
त्यस पछाडि चाहिँ होइन, जुन अब एकदमै बढेपछि त केही न केही त घट्ने नै भए, तर जुन अलरेडी बटममा छन् के घट्छन् भने कि अलरेडी के बढेकै छैन होइन।
हो, अलिअलि बटममा भएको
अब अर्को कुरा गएको केही टाइममा हाइड्रोका नि सबै होइन, फेरि हाइड्रोमा नि केही कम्पनीहरू अत्यधिक बढे, अत्यधिक बढायो होइन। त्यहाँ खेलाडी लाएर, अपरेटर लाएर, स्मार्ट मनी लाएर, बिग मनी लाएर, के के लाएर लाएर अत्यधिक बढे र ती पनि एउटा साइजमा आउलान्
हो सर, हो, एकदम सही कुरा हो, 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 हो।
होइन। तर सबै हाइड्रो होइन है, फेरि सबै हाइड्रो होइन नि, हाइड्रोका 10-12वटा होइन, ल ती पनि एउटा साइजमा आउलान्। तर अब ब्याङ्किङ पनि त्यही अनुसार, इन्सुरेन्स पनि त्यही अनुसार आयो भने हेन्जोले भनेको कुरा ल 2400तिर मार्केट एकचोटि होला जाला भने जस्तो हुनसक्छ। तर अहिले सरकारले हर तरिकाले बिएफआईलाई कसरी सपोर्ट हुन्छ त्यस्तो नीति नियम त ल्याएको छ नि यार, बजेटबाट मात्रै होइन, मौद्रिक नीतिबाटै आइसक्यो त होइन। यहाँभन्दा पहिलाको त्यो लास्ट क्वार्टरको रिभ्यूमै आइसक्यो, अहिलेको गभर्नरको पहिलो मौद्रिक नीतिमै यत्रो कुरा आइसक्यो भने त यो त अब पनि त बिएफआई त यहाँभन्दा तल त जाला जस्तो देखिँदैन नि त। भने मान्छेले हाइड्रोतिर अलिअलि सेलिङ दियो भने पनि
तल जाने होइन सर, यो मूल्यमा किन्न पाउँदैन, यो मूल्यमा किन्न पाउँदैन सर, ठिक छ।
ओ होइन, ल हाइड्रोमा केही कम्पनीहरूमा ल अलिअलि सेलिङ आयो भने पनि ब्याङ्क त राइज भइरहेको छ नि त, इन्सुरेन्सहरू छ, ब्याङ्क छ होइन। अनि यो कसरी 2400 आउँछ भने कि 2400 आउनको लागि त अझै 350 घट्नु पऱ्यो, 350 पोइन्ट फल हुने भनेको कति हो भने
2400 होइन हौ दाजु यार, तपाईँहरूले राउन्ड गरेर नम्बर दिँदैन हुन्छ। 2450देखि 2500 हो। अब एकुरेट बिन्दु भन्नुहुन्छ भने 2507 हो।
ल 2500 नै भनौँ न, 2500
यो यस्तो हेन्जोजी, एकचोटि त्यो
एलेक्स दाई, एलेक्स दाई,
2450 चाहिँ
3080
भन्नु भन्नु भन्नु,
अब
नपुगेर 2400 चाहिँ आउँदै आउँदैन
हेन्जो भाइ सुन,
हजुर हजुर हजुर।
है।
सुन न, सुन एलेक्स दाई, यो
पहिला चाहिँ यो 3080 पुग्नै पर्छ मार्केट।
2400मा आउने भनेको हेन्जो भाइको टेक्नोलोजीले देखाएको हो कि नेप्से कहाँ जान्छ त त्यसरी? नेप्सेको स्टकहरू त्यसरी कहाँ
ए टेक्निकल एनालिसिस भन्नु न, टेक्नोलोजी होइन, मेरो टेक्नोलोजी केही छैन हौ दाजु।
आउँछ आउँछ आउँछ, कुर्नुहोस्, 2400 नि किन्नको लागि कुर्नुहोस्।
टेक्नोलोजीले हो,
पहिला चाहिँ 3080 पुर्याउनुहोस् मार्केट।
ल मेरो टेक्नोलोजीले
टेक्निकललाई चाहिँ टेक्नोलोजी हालिदिउँ नि त आज, के फरक पर्यो होइन?
ठिक छ, ठिक छ, भइगयो नि दाजु।
होइन तर त्यो
अब चाहिँ यस्तो हेर्ने, अब चाहिँ अब आज 2-3 दिन भयो नि।
अब हेन्जो भाइले प्रफिट भाइले जस्तै माफ माग्न पर्ने अवस्था हुनसक्छ है पछि।
ओ बुलजी,
म कसैलाई माफ पनि माग्दिनँ होइन, माफ चाहिँ मलाई गर्नु सक्नुहुन्न दाजुहरू होइन।
ए बुलजी, तपाईँलाई लागेन? होइन होइन, ठिक छ, पर्दैन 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 तपाईँ।
तर हेन्जोले त्यही दाजु।
तर तपाईँहरूले यदि मलाई दोष लाउनुहुन्छ भने सुन्नुहोस्, एकछिन सुन्नुहोस् है, यदि तपाईँहरूले हेन्जोभाइले यस्तो भनेर दोष लाउनुहुन्छ भने 1800देखि तपाईँहरूले चार्ट दिँदै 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 यो त्यो के भन्छ 27.5देखि 3000सम्म ल्याउन्जेलसम्म नकिनेको पनि तपाईँहरूले माफ माग्नुपर्छ अहिले आएर बेच्नुभयो भने।
ए ए ए हेन्द्रजी, त्यो शान्ति।
त्यति बेला राम्रो छ भन्दा नकिन्ने। अनि यो कन्सलिडेसन यो
ए हेन्द्र,
अब हेन्द्रजी,
2950देखि 3500देखि 2450 भित्र चाहिँ बजार नाच्दै गर्दाखेरि तपाईँहरू फुल बुलिस भएर बस्ने यार।
अब केक कहाँ कुन अङ्कमा काट्ने त केक भन्नु त?
यस्तो हेन्द्रजी, ए सम्राटजी, बोलाउनु।
फेरि यो दाजुलाई चाहिँ मजाकै गर्नु मजा लाग्छ कि एकछिन तल बस्ने यार तपाईँ यार, केक खाँदै बस्नु एकछिन।
हो, तल बसाइदिनु। ए हेन्द्रजी सुन्नु त, अब त 2-3 दिन भएको छ तपाईँको यो र्याली चाहिँ तपाईँलाई कहाँसम्म पुग्छ जस्तो लाग्छ हेन्द्रजी, यसो यसो बजार हेर्दाखेरि?
हजुर अब यो र्यालीको लगभग त्यही हो 28.5सम्म पुग्न सक्ला तन्किएमा होइन।
मेरो मनको
त्यसपछि फेरि 2760भन्दा तलै आउनुपर्ने देख्छु म चाहिँ।
के अरे?
त्यो हुँदै 2500तिर आएर अनि त्यहाँमाथि मात्रै, त्यहाँपछि मात्रै अगाडि बढ्छ भन्ने तपाईँको विचार?
अब यहाँनिर एकछिन यही ठाउँमा अब एकैचोटि सप्लाई चाहिँ नआउला, यही ठाउँमा एकछिन एउटा सानोतिनो कन्सलिडेसन पनि गर्ला होइन। तर कन्टिन्युस र्याली आउने चाहिँ त्यो जुन ठाउँबाट आउनुपर्ने थियो त्यो ठाउँबाट चाहिँ आएको छैन कि, त्यति हो सबभन्दा चिन्ताजनक कुरा चाहिँ, बुझ्नुभयो नि। भन्नाले योचोटि सबै कुरा यस्तो मिलाएर लगिरहेछ होइन। तपाईँले यसो ख्याल गर्नुभयो भने जुलाई महिना ठ्याक्कै 2584सम्म ल्याइदियो होइन, त्यही माथि तपाईँहरूको मोनिटरी पोलिसी पनि आउँदै थियो होइन। अब त्यो पोजिटिभ हुन्छ भन्ने कुरा त तपाईँहरूभन्दा अरूहरूलाई अगाडि थाहा हुँदैन र भन्नु त
हुन्छ हुन्छ, त्यो त हुन्छ।
होइन त। तपाईँहरूले त हिजो अस्ति पो सुन्नुभयो त, त्योभन्दा अगाडि पाउनेहरूले त अलरेडी किन्न थालिसक्छ नि होइन त।
हजुर हजुर।
तर अब जस्तै यो ब्याङ्किङहरू जुन ठाउँमा ल्याएको थियो, तपाईँहरूलाई मैले जमानामा भनेको थिएँ 9वटा जस्तो 10वटा, अब अन्य ब्याङ्कहरूमा चाहिँ 9-10वटा चाहिँ राम्रो ठाउँमा आएको छ है भनेर ब्याङ्किङहरूको कुरा गरेको। तर अब त्यति बेला ब्याङ्किङ सायद खै कसले पनि किन्नु भएन होला होइन। ठिकै छ,
तर कुरो के हो भने अब
हामी
कुरो के हो भन्नुहोस्, माहौल त आएको हो
बल्ल अलिकति माहौल आएको छ होइन। अब ब्याङ्किङमा त इभन बल्ल आज आएको भन्दा नि भयो होइन। अब 2-3 रुपियाँ 3-4 रुपियाँ बढ्नु त
होइन, तिनीहरूभन्दा बढी चाहिँ अगाडि नै थाहा चाहिँ हाम्रो हेन्जो ब्रोलाई हुन्छ
आर्मी सर
छुट्टै कुरा हो होइन।
है ब्रो।
तपाईँलाई पत्यार लाग्यो ब्याङ्किङ चाहिँ एकदम माथि माथि जाने रे, 10 9 10वटा स्क्रिप्ट अनि
हामीभन्दा बढी थाहा चाहिँ उनीहरूलाई हुन्छ, उनीहरू
मैले त एक हप्ता अगाडि
होइन हौ।
नेप्से 2400
माहौल आएको
फेरि अब घुमन्ते दाइले
जाने भनेर।
जस्तो लागेको थियो।
कुरै बुझेन हौ। ब्याङ्किङ भनेको बुझ्नुभयो नि, ब्याङ्किङ भनेको चाहिँ शङ्खकिरा जस्तै चल्ने सेक्टर हो क्या।
ब्याङ्किङको माहौल एक हप्ता अगाडिबाट आएको है।
तर त्यही भएर ब्याङ्किङको चाहिँ ठाउँमा किन्ने ठाउँमा आइपुग्नुको लागि नै 5 महिना लाग्यो भनेपछि आफै बुझ्नु न दाजु कुन गतिमा चल्छ ब्याङ्किङ, त्यसरी बुझ्नु पऱ्यो क्या ब्याङ्किङ होइन नि।
होइन आर्मी सर बुझ्नुभयो? होइन, मैले आर्मी सरलाई सोधेको, तिम्रो त ठिक छ, बजार 2400 हो,
अब तपाईँले भनेको त मेरो कुरासँग रिलेट गरेर सोध्नुभएको, म भनिदिन्छु नि त।
बजार 2480 हो, तिमीले जवाफ दिनु परेन,
ब्याङ्किङको सुन्नु है, ब्याङ्किङको सुन्नु, ब्याङ्किङको तपाईँहरूलाई भनिदिन्छु।
तिमीले जवाफ दिनु।
ब्याङ्किङको लगभग अब हुन त मेरो चाहिँ फेरि चार्टहरू सबै नेप्से अल्फामा उपलब्ध हुन्छ, त्यहाँ गएर यसो हेर्नु होइन।
राजा, मैले तिम्रो कुरा बुझिसकेँ क्या।
अब सबै कुरा प्रोभाइड
हस् हस्।
तर हाम्रो कुरा के हो भने
गर्नु पनि मिल्दैन।
हेन्द्रजी, तपाईँको
हाम्रो
ब्याङ्किङको चार्ट
चार्टमा
कुरा के हो भने
तपाईँहरूसँग 6
फाइनेन्सको चार्ट छ कि
बल्ल आजबाट अलिकति मार्केट यस्तो बढिरहेछ होइन, आजबाट बल्ल ब्याङ्किङमा अलिअलि अलिअलि आएको छ।
महिना अगाडि सेयर गरेको होइन। ब्याङ्किङ सेक्टरको चाहिँ एक दुईवटा म स्क्रिप्टहरू भनिदिन्छु, सुन्नु है। ब्याङ्किङ सेक्टरको एक दुईवटा स्क्रिप्टहरू भनिदिन्छु जुन जुन मैले सेयर गरिदिएको थिएँ तपाईँहरूलाई होइन। त्यति बेला नाम चाहिँ भनेको थिएँ।
अब चाहिँ यहाँ चाहिँ क्लब हाउसमा
ए
हेन्द्रजी?
खालि 2400
यो फाइनेन्सको
एकछिन हौ यार, मलाई
आउँछ भनेर मात्रै माहौल बनाउनु भयो
चार्ट छ कि नै?
यसो यसो ब्याङ्किङको
माहौल बिगारिदिएको मात्रै भयो कि।
हेन्जो ब्रो, त्यो चार्ट अनुसार तपाईँले किन किन भन्नु पहिला खालि
स्क्रिप्ट सेयर गरेको तेरि दाजुहरू यार, फेरि ब्याङ्किङको स्क्रिप्टहरूको नाम भन्नु दिनु न हौ मलाई।
फाइनेन्सको चार्ट अब
फाइनेन्सको छोडिदिनु एकछिन, सुरुमा ब्याङ्किङको जान्छ। ब्याङ्किङको लगभग 6 महिना अगाडि चाहिँ ब्याङ्किङको करेक्सन हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूसँग सेयर गरेको, मैले चाहिँ नाम मात्रै सेयर गरेँ होला, कुनै कुनै त चार्ट पनि गरेँ जस्तो लाग्छ, तर नाम त मैले भनेको थिएँ तपाईँहरूलाई होइन। त्यति बेला ब्याङ्किङ अब मैले भन्थेँ नि त्यति बेला तपाईँहरूलाई मन नपर्ने सेक्टरले उडाउँछ योचोटि होइन। अब नेप्सेलाई रिब्यालेन्स गरेर
ए अँ अँ
कस्तो अँ दाजु एकछिन बिचमा नकाट्नु न यार, एकछिन न, एकछिन सुन्नु न,
ए केटाकेटी पारा भयो कि केटाकेटी पारा भयो ब्रो, कति के जिद्दी गरेर, कति जिद्दी गरेको भने मार्केटलाई छोडिदियो कि त्यो कुरा खालि
एकछिन न हौ दाजु यार,
डेट सम्झाउनु पर्यो हेन्जो राजा, टाइम सहित डेट
आफूले ट्रेडिङ पनि गरेको नै पहिला भन न ब्रो।
त्यो
है एकछिन न हौ, यो
सम्झाउनु।
त एकलोटी हेन्द्रजीको
दुईजना दाजुहरू के साह्रो लागि पऱ्यो कि, एकछिन प्रोएक्टिभ एकछिन इनएक्टिभ हुनु तपाईँ अर्को दाइ चाहिँ एकछिन झोला बोकेर एकछिन झोला बोकेर बस्नुहोस्, अर्को दाइ एकछिन इनएक्टिभ हुनुहोस्, नाम भन्नु पाउने यार।
होइन ब्रो, त्यो चार्ट अनुसार काम गरेको नै भन्ने ब्रोलाई ब्याङ्किङ किनेको त्यो बेला।
हेन्द्रजी आज फुल्ली एक्टिभ भएको
ए बाबा त्यो बेला किनेको होइन क्या दाजु, त्यो
परेन हौ, हेर्नु परेन कि नाम भन्नु परेन भयो त, अनि कुरा बुझ्यो त हामीले।
तपाईँको दिन हो आज, तपाईँ बोल्नु।
तिमीले अब नेप्से
अरे हेन्जो
नाम
2450
राजा भर्खरै
भन्दा अर्कै मजा आउँछ कि एकछिन हौ,
आउँछ, बिएनपी बढ्छ
3 बजेको कुरा हो।
एकछिन हौ यार घुमन्ते दाइ यार, कस्तो यार तपाईँ पनि यार के
भयो भयो।
ओभरल्याप भयो सरहरू, ओभरल्याप भयो, पुरै ओभरल्याप।
यार। त्यही त ओभरल्याप भयो है, यहाँ ओभरल्याप भयो, एकछिन ओभरल्याप भयो है। अब भन्नु पाऊँ न, अब ब्याङ्किङको चाहिँ अब कुन कुन थियो भन्दाखेरि नामहरू भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो लक्ष्मी सनराइज, लक्ष्मी सनराइजको चार्ट टक्रक्क ओपन गरेर हेर्दाखेरि लगभग 209तिर होइन, त्यही ठाउँतिर थियो होइन। हुन त अब अलिक भनेको ठाउँमा थोरै पोइन्टले नआइपुगेको, तर उठाउँदै गर्ने चाहिँ 195तिर आइपुग्दा भनेको थियो, थोरै धेरै थोरै नआएको हो होइन। एउटा लक्ष्मी सनराइज भयो। अब अर्को भयो तपाईँहरूलाई 6 महिना अगाडि सेयर गरेको एउटा जिबिआइएमई भयो, बुझ्नुभयो नि।
जिबिआइएमई चाहिँ 200 देखि 210 भित्र आउँदाखेरि चाहिँ गुटुङटुङ दिएको देखे गर्नुपर्छ है भनेर तपाईँहरूसँग जिबिआइएमईको कुरा भएको थियो होइन, ग्लोबल आइएमई। अनि त्यसपछि छ अर्को एकदमै मिठो, यो पनि तपाईँहरूलाई मनपर्ने हो, एनआइएमबी होइन।
भएन यार, यो अस्ति भर्खरै असार 25 गते ब्याङ्किङ
ए एकछिन न हौ तपाईँ यार, यो के हो यार, यो
सबै मर्छ ब्याङ्कमा,
इन्डेक्स चाहिँ 1490
म झोले भन्ने
सबै मर्छ।
भन्दा माथि जाँदैन भनेर चाहिँ यही हाउसमा भनेर अहिले कुरा
त एकछिन चुप लागेर बस्नु न यार, तपाईँ के सुन्ने क्षमता नभएको दाइ यार, के हो
ए
अर्कैतिर मोड्यो त यार
यार तपाईँ?
हेर्नु भाइ, मैले तिमीलाई 2 महिना अगाडि के भनेको थिएँ, तिमी 2 महिना चाहिँ बोल्न छोडिदेऊ भनेको थिएँ,
यो मान्छे। अहिले कुरा अर्कोतिर नमोड न
ए तपाईँले छोडिदियो भन्दा छोड्ने हो यार, तपाईँले छोडिदियो भन्दा छोड्ने हो घुमन्ते दाइ यार।
सम्झिन्छौ नि? तिमीले सायद
यो पब्लिक फोरममा
छोडिदेऊ भने।
हेर है, त्यो गभर्नर आउनुभन्दा अगाडि मैले भनेको तिमी बोल्न छोड, तिमी 2 महिना तिमीले बोल्यो केही पुग्दैन, त्यहाँपछि बोलाउला भने हो।
अनि घुमेन्द्र सरको हल्टबहादुर कहिले हुने हो त? हल्टबहादुर
खै हल्ट?
यो बजार बढ्नै बेकार छ के, बेकार साथीभाइहरू झगडा गर्छन् यार।
ले पनि हल्ट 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 भनेर तिनवटा न्युजमा अब ह्यान्जो भाइ तिमी फेल भयो नबोल भनेर चाहिँ धेरैलाई अब अलिक गाह्रो गाह्रो बनाएको जस्तो लाग्छ घुमन्ते दाइ। ठिक छ, तपाईँ एकदम प्यारो दाइ है घुमन्ते दाइ मेरो, तपाईँ
यो बजार बढ्नै बेकार छ
होइन होइन, मैले हल्ट भन्दा 2660 थियो, आज बजार 2760 भयो, केही फरक परेन।
चाहिँ होइन। हो 2580 आउँदा एकछिन हराइयो होइन, तर ठिक छ घुमन्ते दाइ, म त अझ तलै हेर्दैछु।
केही हराएन, केही हराएन।
ए छोडिदिनु न घुमन्ते दाइ यार, एउटै क्यान्डलमा हराउनु।
अस्ति असारको 25 गते
आज बजार 2 महिनापछि
त्यही भनेको हो त नि यार।
ब्याङ्किङ इन्डेक्स 1490 भन्दा माथि जाँदैन भनेर तिमीले 25 गते
ए 1490 र 14
आफ्नै कुरालाई तिमी माथि नै राख्न खोज्छौ कि भएन, मिलेन त मिलेन, बाल भयो, कसले भनेको मिले र बाल भयो त के भन्छ?
कुरो यही हो कि, कुरो यही हो कि बच्चा केटाकेटी पारा गर्ने
त्यही कुरालाई ताने ताने हाइड्रोमा 9 9 अरब भोलुम आइरहेछ, hydro finish hydro finish hydro
analysis गरेर राम्रो छ, ठिक छ होइन, त्यो आफू
अहिले चाहिँ हाइड्रो चाहिँ अब 10-12 वटा सीमित हाइड्रो चाहिँ चल्न सक्छन्, अब अरू चाहिँ अहिले फिनिसै बनाएका छन्।
नचलोस् न सम्राट सर, नचलोस्, मैले के भनेको छु त, नचलोस्।
सम्राट बोरला पनि
चल्छ, 10वटा सीमित स्क्रिप्टहरू चल्छन्।
सम्राट बोरल चलाउने हो क्या तोकरे भन्नुहुन्छ त यार?
त्यहाँ चलिरहेको हेर्नु न हाइड्रो 10वटा त्यो तिनीहरू मार्केट बढ्दा पनि बढिरहेछन् नि।
चल अनि त्यो 10-12 मात्रै किन त चल्न सक्छन्, सबै चल्न
होइन, निका चाहिँ फिनिसै हो, निका।
होइन निका फिनिस हुँदैन, 450मा फिनिस गर्ने हो सर।
ए हजुर,
अब हामीले चाहिँ 2700 भन्दा तल अहिले सानतिनो सानतिनो कचाक मचाक भयो भने
अब यो अर्को हप्ता हेर्नु होला हाइड्रो।
अब यस्तो, अब आरबी दाई हेर्नुहोस् है, आरबी दाई एउटा कुरा भन्छु एकछिन न, बिचमा हेर्छु भाइलाई नकाट्नु न तपाईँहरू। अब मैले तपाईँहरूलाई भनिरहेको छु त, मैले त मैले जे देखेको छु एउटा न्युट्रल पर्सपेक्टिभ तपाईँहरूलाई भनिरहेको छु होइन, प्लान अनुसार यसरी चाहिँ चल्छु भनेर भनिरहेको छु। तर एउटा कुरा चाहिँ के नबिर्सिनु भने हेन्जो भाइले किन्नु भन्दाखेरि किन्नु भएको छैन भने हेन्जो भाइ अलिकति केही समयको लागि थोरै चाहिँ बजार तल आउँछ भन्दाखेरि नबेच्नु क्या, बुझ्नुभयो नि, झुन्डेर बस्ने हो क्या तपाईँहरू त्यसमा। ए तेरिका हेन्जो भाइले जेसुकै भन्नुहोस्, मैले उसले किन भन्दाखेरि किनिनँ, अब चाहिँ नि मैले आफ्नै डिसिजन गरेर किनेको छु भने म आफ्नै डिसिजनमा बेच्छु भनेर बस्ने हो क्या। किनिसकेपछि कहाँ बेच्ने हो भन्नु त मिलेन नि त।
ए आरबी सर त्यसो गर्नु कुरा बुझिहाल्यो नि आरबी सर भन्ने
होइन त, त्यसो गर्नु भएन नि त, किन्ने बेला
के हो तपाईँलाई बहुत चुल पऱ्यो के हो अनि?
ए हेन्जो भाइ,
आरबी सर
हजुर, दाइ, सेवारो दाइ, मेरो दाइ
सेवारो सेवारो, मैले एउटा मात्रै कुरा भने ल, यो मार्केट चाहिँ 2584 82 कतातिर आएर फर्क्यो होइन त?
भन्नु न दाइ। एकदम एकदम।
अनि यो मार्केटमा ठ्याक्कै 2507 चाहिँ चाहिनु पर्ने भन्ने चाहिँ के कहाँ कतै संविधानमा लेखा हो कि कतै किताबमा लेखा हो कि त्यस्तो नि हुन्छ र?
होइन, यस्तो हो दाइ, अब के हो भन्दाखेरि मेरो अब कस्तो भन्दाखेरि यो होल अहिलेको कन्सलिडेट जुन तरिकाले भइरहेछ नि, तपाईँहरू साइडवेज बजार भन्नुहुन्छ होइन, साइडवेज मार्केट चलिरहेछ। यस्तो मार्केट चल्दै गर्दाखेरि यो जति पनि यो बिचबिचका तपाईँहरूले चाहिँ नि सपोर्ट एन्ड यो डिमान्ड भनेर ट्रेड गरिराख्नु भएको छ, त्यहाँबाट स्विङ आउँछ, नआउने होइन, बुझ्नुभयो नि, स्विङ आउँछ सानोतिनो।
अर्को कुरा मैले फेरि
तर के हो भन्दाखेरि
टेक्निकल भनेकै हाम्रो चाहिँ भेरिएबल चिज होइन र भने, टेक्निकल भने फिक्स्ड हुन्छ र भने, यहाँनिरबाट यस्तो यहाँनिरबाट यस्तो भन्न ठ्याक्कै फिक्स चिज होइन नि त, त्यो त भेरिएबल चिज होला
हो, भेरिएबल हुन्छ, भेरिएबल हुन्छ।
चिज भएपछि अनि 2507मा आउनुपर्ने 2584मा आउँदा नहुने भन्ने नि हुन्छ र भने।
होइन, यस्तो हुन्छ नि त दाइ, अब सबैको बुझाइ सबैको टेक्निकल एउटै हुँदैन होइन। अब एउटा कुरा चाहिँ के पनि हुन्छ भन्दाखेरि विशेष गरी नेपालको बजारमा होइन, नेपालको बजारमा यस्तो यस्तो खालको स्विङहरू आउँछ होइन, जुनले चाहिँ ल है बजार चाहिँ अब साँच्चै नै बढ्ने पऱ्यो भन्ने खालको पनि देखाउँछ तपाईँहरूलाई होइन।
त्यसपछि फेरि बजार यसरी झर्छ कि अब चाहिँ सक्यो होइन, त्यही पनि टाइम लागेर क्या, बुझ्नुभयो नि। र नेपालको बजारमा मार्केट मेकरहरूलाई फेभर गर्ने कुरा के छ भन्दाखेरि टाइम हो क्या। अब यसलाई चाहिँ कसरी बुझाउँछु भन्दाखेरि सुन्नुहोस्, सबैभन्दा मान्छेको ह्युमन नेचर, ह्युमन बिहेभियर भनेको के हो भन्दाखेरि मान्छेले एकदम समय लगाएर चाहिँ नि मास्टर गर्नु, त्यही पनि कतिले त सक्दैन पनि होइन, त्यो भनेको पेसेन्स हो, प्रतीक्षा हो कि होइन भन्नु कैलाश दाई?
एकदम एकदम।
नेपालको बजारको सबैभन्दा मार्केट मेकरलाई फेभर हुने, फेभर उनीहरूको त्यो फेभरेबल कुरा नै नेपालको मार्केट ढिलो हुनुमा हो क्या। किनभने उनीहरूलाई त बालै छैन नि, हो कि होइन भन्नु न। जसोतसो उनीहरूले त अब पैसाले पेलेर अब कसरी हुन्छ कमाउँछ नि होइन, तर अन्तिममा गएर ढिलो बजारमा सानोतिनो त्यस्तै खालको स्विङहरू देख्दै गर्दाखेरि यो एकदम इम्पेसेन्ट होइन भएर कहिले बढ्छ के हो कसो हो भनेर त्यो प्लानै बिना बढ्ने मात्रै पर्खेर बस्ने खालको जुन इन्डिभिजुअलहरू हुन्छ होइन, त्यो बजार नबढेको देखेर, बजार साइडवेज गएको देखेर, बजार घच्याकुचुक गरेको देखेर उनीहरूको त्यति बेला सानोतिनो हुन्छ नि ऱ्याली राइसतिर चाहिँ त्यो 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 हुन्छ नि त्यो पेसेन्स लेभल चाहिँ टेस्ट गर्दा गर्दा त्यो अन्तिममा गएर चाहिँ कस्तो भन्दाखेरि अलि अलिअलि बढ्ने बित्तिकै ऱ्यान्डम डिसिजन, इमोसनल डिसिजन गर्न पुग्छ क्या। त्यही नै हो क्या नेपालको मार्केट मेकरहरूको एकदमै एज भनेको नै।
तिमीले हाम्रो मार्केटलाई तिमीले हेर्छौ भने तिनवटा कुराले ड्राइभ गर्छ होइन।
हेपेको होइन दाइ, हेपेको होइन है, हेपेको होइन।
हेपे होइन, हेर्छौ भने भन्नु खोजेँ, हेर्छौ भने तिनवटा कुरा छ कि एउटा तिमी पोलिटिकल स्टेबिलिटीको कुराहरू हुन्छ होइन, अर्को तिमी नीतिगत कुराहरू छ, अर्को तिम्रो पैसाको कुरा छ कि लिक्विडिटी कति छ मार्केटमा भन्ने कुरा छ।
अँ ए हेर्छौ भने भन्नु न भन्नु, त्यो त बाहिर पनि हुन्छ। अँ
अहिले तिम्रो हेर्छौ भने तिनैवटा कुराले चाहिँ पोजिटिभली चाहिँ तिमीलाई चाहिँ ड्राइभ गरिरहेको बेलामा, राम्रो गरिरहेको बेलामा नि हामीले चाहिँ फेरि यो ठाउँबाट फेरि फर्किन्छ भन्ने आश राख्नु नै गलत हुँदैन र भने।
एकदम सही कुरा, एकदम होइन। अब कस्तो भन्दाखेरि
टपिक चेन्ज गरौँ यार, यो दिमाग खराब, म जान्छु ल है यार।
ए जानु दाइ, इनएक्टिभ हुनु दाइ एकछिन ठिक छ, प्रोएक्टिभ हुनु पनि राम्रो हो, तर घरिघरि इनएक्टिभ हुनु। अब तपाईँले जुन यो लिक्विडिटीको कुरा गर्नुभयो होइन, बजारमा अझै पनि हुन्छ नि, अझै पनि इनफ लिक्विडिटी नै छैन क्या, पुगिसकेकै छैन जस्तो देखिन्छ कि, बुझ्नुभयो नि कैलाश दाइ। त्यसको लागि चाहिँ यो जुन स्पेसली अलिकति के भन्छ, जुन यो अलिकति रिटेलर्सहरूले मन पराउने सेक्टरहरू छ नि होइन, तिनीहरूमा त्यो मूल्य नै दिइसकेको छैन जस्तो लाग्छ क्या मलाई अहिले,
ए हेन्जोजी,
बुझ्नुभयो नि, नयाँ पार्टिसिपेन्ट्सहरूको लागि।
लिक्विडिटी आउने चान्स छ, तर अलिकति टाइम कुरेका छन् क्या, टाइम
टाइमको बेला त टाइम त्यही टाइम त हो कि, तर त्यो टाइम अनुसार प्राइस पनि दिनु पऱ्यो नि त बजारले त।
अलिकति टाइम कुरेका छन्। टाइम एक डेढ हप्तापछि प्राइस दिन थाल्छन्। ल यो कुरालाई याद गरेर राख्नु।
ल त्यसो भने ठिक छ, अब तपाईँले भनेको पनि सुन्नु पऱ्यो होइन मैले, ठिक छ होइन। म यस्तो हो, एगेन्स्टमा जाने, म कसैको एगेन्स्टमा पनि जाँदिनँ होइन, यति हो, आफूले के देखेको छु त्यही भन्छु होइन, त्यसैमा अब अडिग भएर बस्नु पऱ्यो नि त। त्यो भनेको त अब सबै बुलिस हुने बित्तिकै, सबैको धर्का देख्ने बित्तिकै उनीहरू सँगसँगै म पनि त्यसरी इन्फ्लुएन्स भएर चाहिँ नि त्यही बाटोमा त हिँड्नु पाएन नि त। त्यो भनेको त अब आफ्नो आफ्नो कुनै एउटा लामो समयदेखि विश्वास गरिआएको धर्मको एगेन्स्ट जानु जस्तो हो होइन त। त्यसले गर्दाखेरि
हान्दिउँ ल सर, हानिदिउँ हानिदिउँ, गीतै हानिदिउँ, के ला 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 हानिदिउँ, ए हानिदिउँ ल
एकछिन हो यार,
कुरो कहाँ पुग्यो, कुरो कहाँ पुग्यो, अगाडि बढ।
कुरो एकदम गहिरो नै गइरहेछ होइन, तर घरिघरि मलाई चाहिँ नि किनारमा ल्याउँदै हुनुहुन्छ, गहिरिएर धेरै तल जाँदाखेरि हाम्रो गोवन्दे दाइले।
हो हो हो। हाम्रो आज मधुमङ्गल सरको धुन सुनिएन, मधुमङ्गलको धुन सुनौँ न।
ल ठिक छ, ल जाओस् हौ, जाओस् दाजुहरूको।
ल ल ल हानिदिउँ ल।
घन्टुजीले हाई हाई गरे जस्तो लागेको छ त घन्टुजीले।
मलाई साँच्चै हाई हाई आइसक्यो
कङ्गालजी, कङ्गालजी कता हो, जिउँदै हो कि मर्या हो? कङ्गालजी अगाडि बढ्नुहोस्।
केही छैन, यहाँ विज्ञहरूको कुरो चलिरहेछ, तपाईँ हामी इन्टरप्ट नगरौँ न दाजुहरू।
के को विज्ञ हो दाजु, विज्ञ सिज्ञ केही होइन दाजु, हामी विज्ञ पनि होइन होइन, हामी भनेको पनि सिकारु हो।
I'm sorry है, म तपाईँलाई टेन्सन परेको। हो,
मजाले भन्नु
आज एउटा कुरा जान्दछौँ, भोलि नयाँ कुरा सिक्छौँ।
कङ्गालजी मैले जगाएको हो कि बोल्नु भएको थिएन त।
कैलाशपति दाजु र हेन्जो सरको सुनौ न भन्न खोजेँ मैले। अब तपाईँहरू आएर के के भन्नुहुन्छ बिचमा बोलिरहेको बेला कुरो राम्रै चल्दै थियो। कैलाशपति दाजुले प्रश्न, हेन्जो सरले उत्तर, राम्रै चलिरहेको थियो।
ए ल सरी है, म त ओके ओके ओके।
कन्टिन्यू।
यहाँनिर अहिले त टाउको दुखाउनै पर्दैन त, खै दाजुहरू के भयो के भयो यसपालि त यो चार्टले कामै गरेन भन्दै भए यत्रो लम्बा तान तान्नै पर्दैन थियो कि 2 महिनादेखि एउटै कुरा तानेको तानै तानेको तानै।
कैलाशपति
हेत्तेरी कहिलेकाहीँ कुरो छोटो पनि बनाउनु पर्छ क्या, छोटो कुरो बनाएर प्रष्ट बुझाउने सकियो।
नेपालको मार्केटमा चार्टले भन्दा पनि ब्याङ्किङले काम गर्नुपर्छ।
घुमन्ते दाईहरू जस्तो अब मार्केट मेकरहरूको लागि त छोटै कुरो ठिक हुन्छ होइन। एउटामा किन्यो पैसा अलिकति ए के छ अर्कोमा जाने हो, झ्याप्पै त्यहाँ बनाउने हो। अब चाहिँ नि थोरै पैसालाई धेरै बनाउनेहरूको लागि त लामै भन्नुपर्छ नि हो घुमन्ते दाई यार। के हो तपाईँको एलियट वेब पनि मैले नदेखेको होइन घुमन्ते दाई। तपाईँ राम्रो धर्का कोर्ने मान्छे भएर तपाईँ यहाँ आएर प्रिटेन्ड नगर्नुहोस् है। तपाईँको मैले 4-5 वटा चार्ट चाहिँ देखिसकेको छु।
मलाई के को धर्का न सर्का
धर्का न सर्का मलाई ट्विटरमा फलो गर्दा रियल आइडीमा फलो गर्ने अनि अहिले आएर चाहिँ धर्का न सर्का भन्दै बस्ने एलियट वेबको महाविज्ञ हो भन्ने कुरा चाहिँ सबैलाई मैले आज भनिदिएँ है घुमन्ते दाई। विष्णु सरभन्दा राम्रो हेर्नुहुन्छ क्या उहाँले, त्यति कुरा चाहिँ तपाईँलाई थाहा छ छैन? अब ठिक छ, त्यही भएर म आधार गर्छु हाम्रो घुम्स दाईलाई।
अरूले क्यालकुलेटर हानेर हाम्रो घुमन्तीले गर्ने।
हेन्जोजी, जस्तै कुनै पनि स्क्रिप्टको एबिसिडी कहाँ बेच्ने हो? ईमा बिक्री गर्ने हो कि सीमा बिक्री गर्ने हो, डीमा? यो बुझ्न सकिनँ टेक्निकल।
प्रफिटमा पीमा बेच्ने,
तपाईँले चाहिँ त्यो तपाईँको जुन त्यो उल्लुको फोटो लिएर आउनुभएको छ नि, कुन आँखा चाहिँ नि एउटा ए गर्ने अर्को आँखा बी गर्ने, कुन आँखा चाहिँ पिलिक पिलिक गर्छ त्यो गर्ने बित्तिकै बेचिदिनुहोस्।
सीमा हो।
हो हो,
पीमा बेच्नुपर्छ प्रफिटको पीमा।
अरू कुरा त्यस्तै हो होइन। तपाईँले चाहिँ गेहूँमा बेच्नु है युसिएलए दाजु, युएलसिएल।
उल्का उल्का।
ए उल्का दाजु रहेछ, उल्का। उल्काको स्पेलिङ यस्तो हुन्छ क्या हो?
त्यसो भने यो ब्याङ्किङको अहिले ए नै चलेको छ हेन्जोजी।
ए मलाई थाहा छैन, यो घुमन्ते दाईलाई सोध्नु न यार एबिसीहरू। उहाँ यो घुमन्ते दाई टेक्निकल एनालिसिस जानी जानी पनि नजान्ने भएर के बोलेको होला यार, यहाँ आएर यार यता भन्छ उता भन्छ।
त्यो इलेट वेमा त एबिसिडी भन्ने मैले चाहिँ टेक्निकल सिकेको छैन के हेन्जोजी, टेक्निकल चाहिँ सिकेको छैन होइन।
हजुर
मलाई एउटा आरएसआई हेर्न आउँछ अलिअलि होइन, त्यो एउटा त्यो मेन त्यो एमइसिडी हेर्न आउँछ,
ओके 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 ओके।
एउटा भोल्युम
हेर्न त सबैलाई आउँछ नि, तर ट्रेड गर्न आउनु पऱ्यो नि दाजु, हेर्न आएर के गर्नु?
यति तिनवटा आउँछ होइन।
अँ
एउटा प्राइजलाई पनि हेर्छु, एउटा प्राइज छ नि, प्राइज यो कहाँ छ भने, प्राइज भने मूल्य, मूल्य।
यो प्राइज भनेको चाहिँ के हो फेरि? ए
यो मार्केटमा फस्नलाई चाहिँ
तपाईँ यार यस्तो खतरा खतरा शब्द नबोल्नु नि यार मलाई, प्राइज मन्थली भन्दै।
तर मलाई यो महिनाभरिको यो वर्षभरिको क्यान्डल हेर्न आउँदैन एउटा होइन, मलाई हप्ताको चाहिँ आउँछ।
अब त्यसको लागि तपाईँहरूलाई मैले जमानामा 2024को जनवरी 1 तारिक 1 टेराबाइटको फाइल दिएको, अब के गर्नु त्यसको? 1 MB त के 100 KB पनि सक्नु भएको छैन होला कसैले, के हार्ने।
म यो टु वे मार्केट भए त टेक्निकल सिकिहाल्थेँ सर, यो वान वे मार्केटमा बढ्दा सबै बढ्ने, घट्दा लुरुरुरु।
ए वान वे मार्केटमा जस्तो झन् सजिलो कुन छ त? वान वे मार्केटमा त तपाईँले पर्खिनु मात्रै पर्छ, पर्खिँदै बस्ने हो। टु वे मार्केटमा भए त खरानी बनाइसक्थ्यो।
नेपाली बजारका हामी लगानीकर्ता त भाग्यमानी हो।
तर हाम्रो उल्काजीले चाहिँ नि जहिले चाहिँ नि short sell short sell short sell भनिरहनु भएको छ, आयो भने कति कमाउँदो रहेछ उहाँलाई चाहिँ।
सर्ट सेल सर्ट सेल भन्दा भन्दै सबै सेल गरेर अन्तिममा रोको त्यो सर्ट पनि सेल गर्नुपर्छ, त्यस्तो अवस्था हुनसक्छ तपाईँहरूको।
हो, सर्ट पनि सेल गर्नु पर्छ।
सर्ट सेल सर्ट सेल भन्दै गर्ने कि सर्ट सेलमा जस्तो म्यानी
अहिलेको मार्केट भनेको हेर्नु buy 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 sell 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 मात्रै हो कि।
त तपाईँहरूले भन्नुहुन्छ नि के अरे यो नबिल ब्याङ्क त कहाँबाट झऱ्यो, सर्ट सेल भएको भए दामी कमाइन्थ्यो भनेर। सर्ट सेल हुँदाखेरि चाहिँ तपाईँहरूलाई खुबै त्यसरी झार्छ होला मार्केट मेकरहरूले होइन, लु कमाएको केटा हो ल्याम्मै भनेर। ए दाजु सर्ट सेल भएको मार्केटको बिहेभियर नै कस्तो हुन्छ, आधी बाटो फर्के जस्तो गर्छ, तपाईँहरूको पुङ्गी बजाइदिन्छ सर्ट सेलले।
ल सर, पानी परिरहेछ, अब यो प्रकृतिले पानी दिएर कहाँ कहाँको हाइड्रो बगाउने हो।
तर फेरि पनि भन्छु अन्तिममा होइन, तपाईँहरू सबै बजारमा पोजिटिभ हुनुहुन्छ र हेन्जो भाइको चार्टलाई चाहिँ होइन कम्प्लिटली इग्नोर गर्नु होला।
म चाहिँ हेन्जोजी अरू कसैमा पोजिटिभ छैन, चारवटा सेक्टर भन्दा अरू कुनैमा पोजिटिभ छैन।
नेप्से त फिनिसै हो, 2400 अब।
चारवटा सेक्टर चाहिँ फुल बुलिस, एउटा ब्याङ्किङ, एउटा फाइनेन्स, माइक्रो, इन्सुरेन्स।
चारवटा सेक्टर कुन कुन छ सर? ओके ओके, त्यो अगाडि बढ्छ
अब कहिले बढ्छ त्यो त होइन थाहा छैन होइन, तर यिनी चिजमा बुलिस, फुल्ली बुलिस, 100% बुलिस नै हो।
बढ्ने भने समय अवस्था परिस्थिति त्यही त हो त। अहिले बढेन भने कहिले बढ्ने? अब त बुल हो, त्यो हो त। हो, सही कुरा, सही कुरा। तपाईँले भने सही कुरा। अब बढेन भने कहिले बढ्छ भन्ने कुरा हो कि सर, होइन? होइन, माइक्रो फाइनेन्स भोलि पनि त्यस्तै हुन्छ। ब्याङ्किङ इन्डेक्स अलिकति अब करेक्सन आउन सक्छ कि टाइपको पनि छ। भोलि अलिकति समग्र बजारमा करेक्सन आउन सक्छ, तर पनि हामी चित्त होल्ड गरौँ है, नडराउँ है, बसौँ मजाले, हाम्रो दिन आयो।
माइक्रो फाइनेन्सको 52 53 गएपछि अलिअलि आउँछ
ब्याङ्कमा हिन्जो भाइले 1500 छोएपछि तल आउँछ भन्नुभएको थियो, आज 1500 भन्दा माथि नै क्लोज भयो क्यारे होइन?
भन्नु न।
के छ तपाईँको भन्नुहोस् त मोबाइल।
होइन, तर आजै हुँदैन नि त, सबै कुराको डिसिजन आजै हुँदैन। आज त पहिलो भनेको त त्यो गन्तव्यमा पुर्याउने दिन हो, जुन दिन त्यो गन्तव्यमा पुग्छ त्यो दिन नै डिसिजन हुँदैन कि। अब छलफल गर्नु पऱ्यो नि एकछिन त्यहाँनिर भन्ने त अब केही छैन।
तपाईँको आगामी एक हप्ताको लागि फोरकास्ट के छ त?
हजुर,
ल तपाईँले गर्नुहोस् त।
हो, माइक्रो पनि भर्खर एकचोटि कति बाई 25
म त्यस्तै एक हप्ता एक हप्ताको गर्दिनँ हौ, छोडिदिएँ यार यस्तो कुराहरू। ल गीत गाउने यार हो लन्दै गइसक्नु भयो।
एकजना एलेक्स भन्ने हुनुहुन्छ लच्छु पोखराको, एउटा स्क्रिनमा 3 महिना बस्नु पर्छ भन्नुहुन्छ। त्यो स्ट्राटेजी मैले पनि फलो गरेँ है।
त्यो सही हो, कुनै कुनै हिसाबमा त्यो पनि राम्रो हो।
पिकमा जान्छ, त्यसपछि फेरि 6 महिना 1 वर्ष कुर्नुहोस्, फेरि किन्नुहोस् भनेको स्ट्राटेजी मलाई मन पर्यो।
यस्तो हो क्या हाम्रो भाइ, एक हप्ताको फोरकास्ट कस्तो छ भने यदि थाहा भएको भए त सबैले लगानी हानिहाल्थे, सबैले पैसा कमाइहाल्थे नि भन न।
कस्तो मिठो कुरा गर्नुभएको सर, को बोल्दै हुनुहुन्छ? ओके, हो त, राम्रो कुरा गर्नुभयो। हो नि, कसैलाई थाहा छैन त भोलि के हुन्छ भन्ने कुरा।
अनि आज बजार हल्ट हुन्छ भनेको होइन नि सबैले।
98 जी हो कि हो, भोलि त त्यस्तै सुनिन्छ।
होइन सर,
ए ओके,
मैले त आज बजार बढेदेखि ठेल्ने नै हो भनेर चाहिँ
ठिक छ, ठेल्न पाइन्छ अलिकति।
भनेको थिएँ।
अब मैले 200मा किनेको स्टक आज चाहिँ कम्तीमा चाहिँ 220मा छ अथवा
होइन
सर यस्तो हल्टेश्वर महादेव भएको भए ठेल्ने नै हुन्थ्यो होइन, हल्टेश्वर महादेव भएन।
225मा छ, अलिकति 5-7% आयो, ठेल्न पाइयो।
अब त्यहाँ मजाले भोल्युम सहित गइरहेछ, त्यस्तो ठाउँमा चाहिँ ठेल्नुहुन्न सर, हल्टेश्वरमा चाहिँ ठेल्नु।
होइन सर, तपाईँ तपाईँ
कम्तीमा ब्याङ्क, माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क अहिले बिएफआइहरूलाई अहिले किनेको मान्छेले होल्ड गर्ने अवस्था हो है।
होइन सर, ए यहाँ सुन्नुहोस् सर।
सेल गर्ने त आफ्नो ठाउँमा गर्छन्, डराउनेहरूले गर्छन्, तर ब्याङ्क माइक्रो फाइनेन्स चाहिँ अहिले होल्ड गर्ने अवस्था हो जस्तो लाग्छ मलाई।
हो, एकदम राइट राइट कुरा हो सर। हो, राइट कुरा
किन भन्दा यिनीहरूको पर्फर्मेन्स देखिन बाँकी छ, रिपोर्ट आउनु बाँकी छ त।
हो, एकदम राइट कुरा हो।
फन्डाहरू सबै सिद्धे पनि अब ब्याङ्कहरूको रिपोर्ट आउँछ, आफ्नो पर्फर्मेन्स गर्छ।
हो हो। तर यहाँ सुन्नु न सर, हाम्रो यहाँ सर बोल्नुभएको थियो नि, बजार चाहिँ राम्रो बढेको छ, भोल्युम आएको छ, र बजारको क्यान्डलले बताउँछ।
हजुर,
बजारको क्यान्डलले के बताउँछ भन्नुहुन्छ भने बजार बढ होइन, सुरुमा चाहिँ बढायो, भ्वात्तै बढायो होइन, बजार कहाँ रिभर्स लिएको छ?
मेरो आजको टार्गेट चाहिँ पुग्यो सर। आज 2770सम्म जानुपर्ने मार्केट भनेको चाहिँ त्यहाँ पुग्यो आफ्नो आफ्नो टार्गेट सर। मलाई यो टार्गेट भनेको 3000सम्म पुगोस्, 3080 मेरो टार्गेट थियो, त्यहाँदेखि माथि तपाईँहरूको जिम्मा छ।
होइन होइन, बजार 3000 पुग्छ सर।
3080सम्म मेरो आशा, त्यहाँदेखि माथि लैजानुहुन्छ तपाईँहरूको इच्छा।
होइन होइन, 3080 भन्दा माथि म भन्दिनँ, बजार 3000 पुग्छ सर एक महिनाभित्र। तर बजारको क्यान्डल चाहिँ आजको तपाईँहरूले चाहिँ त्यो हरियो क्यान्डल बन्यो, आज 24 अङ्क बढेको छ, तपाईँहरूले त्यो हेर्नुहुन्छ, मैले त्यो हेर्दिनँ सर। मैले के हेर्छु भने बजारको क्यान्डल कहाँ छ, कसरी चलेको छ बजार। आज हेर्नुहोस् त बजार कसरी चलेको छ, एक करोड सेलिङ मात्र छ आज बजारमा।
पेनिक सेलर भन्ने पनि हुन्छ नि बजारमा सर, त्यो अब
त्यो पेनिक सेलर होइन नि सर, त्यो यो आज साना लगानीकर्ताले ठेलेको यो चाहिँ सेल होइन नि।
होइन, मौका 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 पेनिक। अब आजसम्म कुरेको थिएँ, आज मलाई मौका पर्यो भनेर फाल्ने मान्छे छन् कि।
यो आज ठेलेको भनेको होइन, आज ठेल्ने भनेको ठुला लगानीकर्ताले मात्र ठेलेको छन् के।
ए हो, त्यो तपाईँले त्यो ब्रोकरहरूको त्यो पर्फर्मेन्स हेरेर देखाउनु भयो, भन्नुभयो होला। एउटा ब्रोकरले सीमित किन्ने होइन नि त।
होइन होइन, त्यो यस्तो हो अब ब्रोकरले होइन,
ब्रोकर हामीले चाहिँ ब्रोकर एनालाइसिस हेरेर के भन्छौँ भने यो ब्रोकरले आज यति बेच्यो यति किन्यो भने ब्रोकर त्यहाँ होइन नि त।
मैले ब्रोकर हेर्दिनँ, मैले
त्यो ब्रोकरमा चाहिँ तपाईँ हामी चाहिँ छैनौँ।
तपाईँ हामीलाई मेम्बर बनाएर ब्रोकर बनायो हो, तपाईँ हामी भनेको उसको क्लाइन्ट हो। हामीले चाहिँ किन बेच के गऱ्यौँ त्यो डाटा देखिने हो, मासले के गरेको छ भन्ने कुरा हो। जहाँसम्म पनि अलि सबै चाहिँ टप 5 मात्रै नहेरेर तपाईँको चाहिँ सबै ब्रोकरको हेऱ्यो भने आज किनाइमा चाहिँ बढी जोड छ बेच्ने भन्दा पनि, सबै हेऱ्यो भने चाहिँ है 100वटा ब्रोकर छ अहिले हाम्रो चाहिँ कति छ लगभग 100 जति कति पुगिसक्यो।
होइन, यहाँ सुन्नु न सर, तपाईँ हो होइन होइन तपाईँ होइन, तपाईँले यस्तो तपाईँको एनालाइसिसमा तपाईँले किन्नेमा चाहिँ जोड छ भन्नुहुन्छ, मेरो एनालाइसिसमा मैले आज बेच्नेमा जोड छ। बजार खसालेर बजार 3000 पुग्छ, तल कित्ता चाहिँ लुट्नेमा जोड छ भन्ने चाहिँ मेरो चाहिँ एनालाइसिस यस्तो छ,
त्यो त हो, त्यो त हामीलाई त हाम्रो आफ्नो भाषा हुन्छ, तर पनि आफ्नो स्टकमा चाहिँ अडिग हुनु पर्यो।
होइन? होइन, तर तर होइन, तपाईँको यस्तो हो, बजारमा चाहिँ अब त्यो डिमान्ड र सप्लाई भनेको त तपाईँको एउटा ठुलो रातो क्यान्डल बन्दा नि त्यो डिमान्ड नभइकन त्यो रातो क्यान्डल बन्दैन, डिमान्ड नभइकन त्यो ठुलो हरियो क्यान्डल पनि बन्दैन, भन्नुभयो नि?
हो हो हो,
यसको अर्थ भन्न खोजेको के हो भन्ने कुरो अर्थ बुझ्नुभयो नि? त्यो दुईटा क्यान्डल दुइटैमा डिमान्ड हो, तर कस्तो डिमान्ड हो भन्ने कुरामा चाहिँ फरक हो।
जनता अलमल परे कि तल जाने कि माथि जाने, बेच्ने कि किन्ने भन्नेमा अलमल परे। अब मैले किन्नु पर्ने थियो भने पहिले किन नकिनेको र अहिले किन किन्ने भन्नेमा चाहिँ किन्ने मान्छे गए, बेच्ने मान्छे चाहिँ अब यति तल किन बेच्ने, अलि माथि पुगेपछि बेचौँला भन्नेमा गए।
होइन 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 सर, तपाईँको
यो बजार भनेको
होइन, त्यो तपाईँको एनालाइसिसमा त्यो हो सर। मैले चाहिँ मेरो एनालाइसिसमा के हो भन्नुहुन्छ भने 30-40 अङ्क बढाएर 60-70 अङ्क बढाएर बजार हल्ट हुन्छ भन्ने देखाएर सानो लगानीकर्तालाई चाहिँ सेयर भिडाउने, आफ्नो चाहिँ बेच्ने, ठुलाले चाहिँ बेच्ने, साना चाहिँ तपाईँ हामी जस्ताले किन्ने। अनि अब चाहिँ अनि बजार त्यो अहिले जति खसेको छ नि यो 40 अङ्कमा हेर्नुहोस् त प्रत्येक स्टकको कति पर्सेन्ट खसेको छ, र त्यो ठुला खेलाडीले त्यो लाखौँ कित्ता उठाउँदाखेरि त्यो खसेको कित्तामा उठाउँदा कति कमाउँछ।
होइन, हामीले भन्छौँ सर है, अपरेटरले बढायो उसले घटायो भन्छौँ, तर पनि नेप्से समग्र नेप्से हेर्नुहुन्छ भने आम पब्लिकको हात हुन्छ कि पब्लिकले जस्तै होइन।
बोलिदियो एकछिन, बोलिदियो एकछिन, बोलिदियो एकछिन।
हजुर हजुर।
अनि सुन्नु त, आई लेखेको छ। अनि तपाईँको भनाइअनुसार अब आज लगभग 2800 पुगे बजार चाहिँ 60 भनेपछि 40 अङ्क खस्यो भन्नुभयो। अब यहाँ ठुला लगानीकर्ताले यही 40 अङ्कमा एकुमुलेसन गरे कि उनीहरूले अझ झारेर एकुमुलेसन गर्छन्, तपाईँलाई के लाग्छ अहिले?
हजुर, त्यो यस्तो हो सर, त्यो क्यान्डल हामीले बनाउने होइन, त्यो क्यान्डल बनाउने ठुलाले हो। हेर्नुहोस् होइन, भोलि झारेर उठाउन सक्छन्।
त्यही त तपाईँको हिसाबमा चाहिँ अब आज त तपाईँले अलिकति सेलिङ प्रेसर दिए माथिबाट। अनि आज चाहिँ
होइन, त्यो स्पष्ट देखिन्छ, क्यान्डलले त्यही भन्छ सर।
आज
अनि होइन, त्यो भोलि उठाउँछन् ठुलाले भन्ने थाहा पाए त म आजै उठाएर बस्थेँ नि, त्यही थाहा नभएर त भनेको त।
त्यही त तपाईँले अघि भन्नुभयो नि त, अलिकति झारेर उठाउँछन् भन्नुभयो। उनीहरूले अब आजै उठाइसके कि भोलि उठाउँछन् कि अथवा कुन चाहिँ बिन्दुसम्म मोटामोटी ल्याएर उनीहरूले उठाउने कोसिस गर्ला, तपाईँको यो त अनुमानको कुरा नै हो एउटा।
अनि अनुमान त्यो यस्तो हुँदैन सर, त्यो अब उनीहरूको तपाईँको मनमा के छ भन्ने कुरो तपाईँ र म क्लब हाउसमा दिनदिनै कुरा गरे पनि तपाईँको मनमा म छिर्न सक्दिनँ, मेरो मनमा तपाईँ छिर्न सक्नुहुन्न। मैले आज यो स्टक किन्छु भनेर चाहिँ भोलि म यो स्टक किन्छु भनेर मैले एउटा प्लान बनाएँ भने, तर मैले त भोलि स्टक त्यो किन्दिनँ कि मैले अर्कै किन्छु, बुझ्नुभयो नि? त्यो तपाईँमा नि छ, ममा पनि छ, हो कि होइन? ल भन्नुहोस् त, तपाईँको अब कति वर्ष भयो तपाईँ बजारमा लाग्नु भएको होइन?
होइन, मैले भन्नु खोजेको होइन, मैले भन्नु खोजेको ल
त्यो यस्तो तपाईँको कुरा मैले बुझेँ। अब अझै झारेर किन्छन् कि भन्न खोज्नु भएको हो। अब उनीहरूको चाहिँ अब त्यो त खेलाडीको हातमा हुन्छ नि त, भोलि झारेर अब तपाईँ हाम्रो कित्ता लुटेर उठाउन पनि सक्छन्।
होइन, आज भएकोलाई त हामीले विश्लेषण गऱ्यौँ, तर देखियो चाहिँ के त भन्ने निष्कर्ष, एउटा निष्कर्ष हुन्छ नि, कन्क्लुजन, निष्कर्ष देखियो चाहिँ के त भन्नु खोजेँ तपाईँलाई मैले।
तर एउटा यस्तो हो होइन, भोलि चाहिँ अब सेलिङ आउँछ भन्ने चाहिँ देखाउँछ। मेरो चाहिँ एनालाइसिसमा चाहिँ मैले आजको क्यान्डल एनालाइसिस गर्दा।
भनेको कस्तो, त्यसलाई के हुन्छ क्राइटेरिया?
होइन वेट गर्नुपर्छ क्या म।
रोक्नुपर्छ त, कुरेर आउँछ।
ए ल ठिक छ ल। त्यो नि अब हामीलाई अब त्यो यहाँ अब बार काउन्सिलकै यहाँ को हाम्रो हरिजी भन्ने एकजना आउनुहुन्न, हरिजी भन्ने आउनुहुन्छ नि, तपाईँले सुन्नु भएको छ होला, उहाँ पनि वकिलै भन्नुहुन्छ होइन? तपाईँले सुन्नु होला।
एडभोकेट हो,
म
वरिष्ठ नै हो उहाँ त।
ए उहाँ वरिष्ठ नै हो? ए हो त्यही त, उनीहरूको त अब उहाँ आउनुहुन्छ त कहिले कहिले म सुने हुन्छु। अब श्रीमानहरू हुनु पर्यो क्या, श्रीमान श्रीमान
श्रीमानलाई पनि बोलाइदिउँ दाइ।
श्रीमान ल, श्रीमानलाई बोलाउनु, श्रीमानलाई बोलाउनु, रिटायर्ड भए नि हुन्छ,
होइन, बाहालबालै बोलाइदिन्छु, बोलाउनु त के कुन गाह्रो भएर। तर
रिटायर भए नि हुन्छ, रिटायर भए नि हुन्छ, श्रीमानलाई बोलाउनु पर्यो क्या।
अनि यस्तो हावा गफ त सुनेर बस्दैन नि त, श्रीमानहरूको बानी नै हुँदैन दाइ।
होइन श्रीमानलाई म फैसला गर्न लाउँछु नि, यहाँ म पेस गर्न लाउँछु नि, म एउटा सबै अहिलेसम्म भएका बहसहरूको एउटा पेस गर्न लाउँछु। ल श्रीमान भन्नुहोस्, अब यो नेप्से यस्ता यस्ता परिस्थितिहरू परे, अब लिक्विडिटी पनि सबै एकदम यथेष्ट छ बजारमा, अब मोनिटरी पोलिसी फिस्कल पोलिसी सुन्नु न सुन्नु न सुन्नु न सतीश, फिस्कल पोलिसी नि एकदम फेभरेबल छ कन्ट्रीको लागि, मोनिटरी पोलिसी नि अकर्डिङली आइराखेको छ, र नेप्से पनि विगत 3-4 वर्षदेखि चाहिँ सबै चाहिँ तल गिरे, एकदमै डिप्रेस सप्रेस अवस्थामा छ।
हजुर हजुर।
अब चाहिँ बढ्छ बढ्छ भन्ने मैले चाहिँ परमादेश जारी गरेको पाउँ श्रीमान भन्नुहोस् हजुर।
प्रकाश सर, तपाईँले बुल घोषणा कहिले गर्ने अब भन्नुहोस्, तपाईँले बुल घोषणा कहिले गर्ने?
मैले त 32 नकटे, 32 नकटे त इम्पोसिबल, 32
अनि त त्यो नेप्से बढोस् भनेर परमादेश नै जारी गर्ने त दाइ।
परमा किनभने मैले कारण दिएछु नि त, कारण दिएछु नि। क्लब हाउसका ह्यान्जो जस्ता फेकेहरू, क्लब हाउसका ह्यान्जो जस्ता फेकेहरू आएर 2450 र 2350 भन्छ, तिनीहरूलाई आवश्यक कारवाही गरी आवश्यक
अनि अर्कोले हाल्ला नि कारण देखाएर फेरि।
गरी पाऊ।
सचेत गराइ पाऊँ, अरू हदैसम्मको कारवाही गरी पाऊँ, हदैसम्मको कारवाही गरी पाऊँ भनेर त्यो भन्छु। त्यस्ता ह्यान्जो अरू धेरैजना छन्, तिनीलाई हदैसम्म कारवाही गरी पाऊँ। र यो चाहिँ यी विविध कारणले गर्दा नेप्से चाहिँ अब बढ्छ भन्ने परमादेश जारी गरी पाऊँ श्रीमान भन्ने डाइरेक्ट ल्याङ ल्याङ कुरै हुँदैन। त्यसपछि देशले मान्ने, प्रधानमन्त्रीले मान्नुपर्छ त्यो। तपाईँले नमानेर मान्दिनँ घट्छ भनेर हुन्छ, परमादेश भइसक्यो। ल बोलाउनुहोस् त श्रीमान सतीशजी।
तर दाइको माथिको पोस्ट चाहिँ भाइरल भएछ है।
हैट, यस्तो परमादेश जारी गर्ने भए त नबोलाउनु दाइ।
माथिको पोस्ट ल कसले हटाइदियो? माथिको पोस्ट भाइरल भएछ दाइको।
कुन कुन भाइरल भयो?
ल चाट हाल्नु दाइले। जुन त्यो तपाईँको लिङ्क थियो नि बिहानको, त्यो पोस्ट चाहिँ भाइरल भएको छ।
चाट हाल चाट।
कति कति लाइकै धेरै भएको छैन, के भाइरल हुन्छ? लाइक लभ त्यसको रिफ्लेक्सन त ऊ हुनु पऱ्यो नि।
ले
त्यसमा मेरो टिकटकमा मैले त्यहाँ मेरो टिकटक लिङ्कै हो भनेर नि हालेको छु। खोइ टिकटकमा बढ्न त 100 नै बढाएको छ जम्मा, हिजो र आजमा 100 त बढ्यो।
बढ्छ दाइ, अबको त अब 4-5 दिनमा तपाईँको चाहिँ लाइभ खोल्छु नातिनुहोस्।
त्यही त, यो असाढ मसान्तभन्दा अगाडि भयो।
हो त्यही भएर त म त्यसपछि मैले कहिल्यै भन्दिनँ, मैले त्यसपछि मेरो 1K भएपछि मैले कहिल्यै जिन्दगीमा प्लिड गर्दिनँ तपाईँहरूलाई। तर त्यो मेरो आफ्नै क्यापासिटी अनुसार लाइक गर्न चाहिँ you're always welcome and you're always encourage, तर मैले कहिले प्लिड गर्दिनँ। कुरो यो ल, कुरो त्यो सक्यो, कुरो त्यो सक्यो क्या, कुरो त्यो सक्यो हजुर।
ल प्रकाश सर, यो छोडिदिनु, यो फलो सलो छोडिदिनु हुँदै गर्छ। पहिले तपाईँले छोडिदिनुहोस् त्यो के त्यो केटीकेटी कुरा गर्ने होइन, त्यो चाहिँ अस्ति त्यो उखाने भन्ने लेडिजले भने जस्तो कुरो भइगयो होइन।
त्यसको हो
तपाईँ यहाँ भइसकेपछि एभरेस्ट ब्याङ्कको सेयर होल्डर भइसकेपछि यस्ता कि झानीमाछानी कुरा गर्छन्, गुन्द्रुक भटमासको कुरा गर्ने होइन नि त, सिर्फ कुरा गर्नुपर्छ होइन।
हुन्छ हो, त्यस्तो त मेरो अटोमेटिक हुनुपर्ने कुरो हो, अटोमेटिक कुरो
दाइ आज 700, दाइ आज
त्यो
त एकदम सही
700 माथि बस्यो त।
एकछिन त सतीश, तपाईँहरू त भेटघाट गरेर कुरा गर्ने हुन्छ कि?
सही कुरो हो
प्रकाश सरलाई मुख्य कुरो सोध्दैछु म, माथि खासै नआउने भएको भएर। प्रकाश सर, तपाईँले बुलको घोषणा कहिले गर्ने, के भयो भने तपाईँलाई बुलको घोषणा मनपर्छ तब गर्नुहुन्छ, अझ के बाँकी छ बुलको घोषणा गर्नलाई तपाईँको लागि एज अ इन्डिकेटर होइन, मोनिटरी पोलिसी इन्डिकेटर अथवा फिस्कल पोलिसी इन्डिकेटर अथवा मार्केट इन्डिकेटर, नेप्से इन्डिकेटर होइन, के भयो भने तपाईँ बुलको घोषणा गर्नुहुन्छ?
हो। 32 सेकेन्ड। अब प्राइमेरी ल मैले कुरा बुझेँ, तपाईँको मैले कुरा बुझेँ।
अब यो कुरो चाहिँ भन्नु पऱ्यो कि।
अब मेरो एउटा मेजर माइलस्टोन भनेको चाहिँ बुल घोषणा गर्नलाई 3200 जुन पहिलाको टप पिक हो नि, हो त्यो पिक पुगेपछि बल्ल हामी चाहिँ NEPSE as such overall NEPSE will be समको sum psychologically, although we are more or less Psychologically at the same, in reality we are more less at the 3000को लेभलमा छौँ हामी। अब दुई तिनचोटि अलि राम्रो आजको जस्तै दुई तिनचोटि भयो भने अब that can be considered as 3200को जस्तै र्याली हो अलिकति, तर भोल्युम चाहिँ अलिक पुगेको छैन। अर्को एउटा चाहिँ मलाई के भयो रुपी भ्यालु, अर्को एउटा के भन्छु भने rupee value transaction it has to increase, it has to increase significantly। किन भन्दा 3200मा तपाईँ हामी सबैजनाले हामीले 20 अरबको भोल्युम देखाएको हो, not for one day, consistently for 4-5 days, consistently for 4-5 days। यो 18 20 17 18 त, and it was increasing day by day, every day it was increasing। अब त्यो सिग्नल्सहरू अब अहिले हामीले अहिले अस्ति र बिहिबार आज देखियो, बिहिबार कम भएको थियो अनि आज बढेछ, अब भोलि पनि बढोस् पर्सि पनि बढोस्, यसो हुँदै जाँदा इन्डेक्स नै धेरै थोरै बढ्दै जान्छ के, बढ्दै जान्छ। अनि त्यो गरेपछि अर्को एउटा क्राइटेरिया त्यो, र अर्को एउटा सेकेन्डरी क्राइटेरियाहरू चाहिँ नेप्से बुल घोषणा गर्नलाई चाहिँ के चाहिन्छ भने हाम्रो अब अपकमिङ फोर्थ क्वार्टर रिपोर्टहरू चाहिँ it should be in a perfect, I mean above average सबै कम्पनीहरूको, I mean high भोल्युमवाला कम्पनीहरूको के, जसको कन्ट्रिब्युसन धेरै हाई वेटेजवाला कम्पनीहरूको तिनीहरूको बढिदियो भने नेप्से 3200 पुग्छ। जस्तै हाई वेटेजवाला कम्पनी त तपाईँहरूलाई थाहा छ कुनको कन्ट्रिब्युसन कति छ, कुनको कन्ट्रिब्युसन कति छ भन्ने थाहा छ। कुन सेक्टरको हाई सेक्टरवालाको नि भनौँ न, हाई सेक्टरवालाको नि अब त्यो इन्डेक्स सेक्टरल इन्डेक्स पनि त्यो सेक्टरल इन्डेक्सहरू चाहिँ अलिकति बढ्नुपर्छ, अलिकति बढ्नुपर्छ। बढ्ने वातावरण त केले बन्छ भन्दा त्यो चाहिँ सेक्टरल इन्डेक्स बढ्ने वातावरण चाहिँ फोर्थ क्वार्टर रिपोर्टले भन्छ, हेर्नुहोस्। अनि त्यो बन्दै गएपछि त अनि बन्यो भने त मलाई के, म त सुपर बुल महाबुल के के बुल भन्न सक्ने मान्छे हो नि त, त्यो टिकटक लाइभमा भन्ने बेला त्यो हुन्छ त्यो, किन दुई तिन दिन हाम्रो धर्कशास्त्री कसले भनिसक्नु भएको छ, पाण्डेजीको धर्कशास्त्रीले भनिसक्नु भएको छ, अब दुई तिन दिन हुन्छ भनेर भइहाल्यो नि। अब त्यो टिकटक लाइभमा कुरा गर्ने हो, तपाईँ हामी बोल्ने कुरा गर्ने, तपाईँहरूसँग अरू मान्छेसँग म कुरा गर्दैन के अरे, तपाईँहरूसँग हो कुरा गर्ने। तर खालि के भने ल्याङ ल्याङ धेरै हुने यहाँ चाहिँ होइन, यहाँ ल्याङ ल्याङ धेरै हुने।
प्रकाश सर अझ एकचोटि भनिदिनुहोस् कि, अझ क्लियर रूपमा अझै एकचोटि भनिदिनुहोस् कि तपाईँले बुल घोषणा गर्दा मेन मेन 1 2 3 के चाहिन्छ ठ्याक्कै?
हजुर मैले भने त म कल फेरि फेरि त्यही मैले भने त पहिला त बुल घोषणा गर्नलाई 3200 पुग्नु पर्यो स्टक भने नेप्से, किन भन्दा त्यो समको सम हो, हाम्रो पहिला 3200 पुगेको हो, 3200 पुग्दैमा हामी बल्ल समको सम भयौँ साइकोलोजिकल्ली, एक नम्बर। ओके, अब नसोध्नुहोस् है फेरि। दुई नम्बर, यसको चाहिँ सेक्टोरल बुलको लागि चाहिँ सेक्टोरल रिपोर्ट्सहरू राम्रो हुनुपर्छ, त्यसलाई कम्प्लिमेन्ट गर्नुपर्छ, यो बुल मानसिकतालाई रिपोर्टले कम्प्लिमेन्ट गर्नुपर्छ। अब जुन 2 हप्तामा आउँछ रिपोर्ट्सहरू, त्यो चाहिँ हाई वेटेजवाला कम्पनीहरूको राम्रो आउनु पर्यो, राम्रो आउनु पर्यो, हाई वेटेजवाला सेक्टरको राम्रो रिपोर्ट आउनु पर्यो। त्यसले के गर्छ भने यो मानसिकतालाई इम्पेटस दिन्छ, इम्पेटस दिन्छ, यसले अझै अगाडि धकाल्छ, अझै अगाडि 3 नम्बरबाट 2बाट 3 नम्बरमा जान्छ। अनि तेस्रो के भने, तेस्रो भने दुईटा त त्यो भनेको थिएँ मैले होइन, अर्को के भनेको थिएँ अब म आफैले बिर्सेँ, दुईटा त यो भनेको थिएँ, यो त सम्झिन्छु। अनि
फेरि एक र 2 नम्बर हजुरले रिपिट गरिदिनु, तेस्रो नम्बर याद आइहाल्छ प्रकाश सर। 1 र 2 फेरि रिपिट गरिदिनु भने तेस्रो याद आइहाल्छ।
हुन त त्यो हुन्छ कसै कसैको अलि त्यो स्मरण त्यो पहिला एक फेर तपाईँको सेन्सिटाइज भयो, सेकेन्ड टाइममा तपाईँको चाहिँ इनग्रस भइसक्यो ब्रेनमा, थर्ड टाइममा चाहिँ तपाईँलाई चाहिँ युज गर्न सक्ने बनाउँछु मैले। हो, हामीले त्यो तिनवटा ट्रिगर चाहिन्छ। अनि त्यो चाहिँ पहिला के भने हामीले चाहिँ सबभन्दा पहिला चाहिँ हामी 3200मा पुग्नु पर्यो, किन भन्दा 3200 भनेको पहिलाको टप हो, त्योसँग पुग्नु भनेको त्यहाँ कुनै पनि बुल न टुल सुल केही पनि हुँदैन, नम्बर 1। अब 3200 पुग्नको लागि के के चाहिन्छ? अब यसका सप्लिमेन्ट यत्तिकै पुग्छ पुग्छ भनेर 3200 पुग्दैन, त्यसका लागि सप्लिमेन्टरी फ्याक्टर्सहरू चाहिन्छ। सप्लिमेन्टरी फ्याक्टर्सहरू के भने अब आउने दुई हप्ताभित्र आउने, 2 हप्ता 3 हप्ताभित्र आउने चाहिँ फोर्थ क्वार्टर रिपोर्ट्सहरू हो। त्यो रिपोर्ट्सहरूमा हाई वेटेज भएको सेक्टर र हाई वेटेज भएको कम्पनीहरूको रिपोर्ट राम्रो आउनु पर्यो। इक्जाम्पल भन्नु पर्यो फेरि, तपाईँले खोजे इक्जाम्पल हो, मैले बुझाएको छु, तपाईँले खोजे इक्जाम्पल हो। इक्जाम्पल सहित कुरा गर्ने कि एब्स्ट्र्याक्ट टर्ममै कुरा गर्ने राजजी?
बिना प्रचारको इक्जाम्पल ठिक प्रकाश सर, यो प्रचार गरेर चाहिँ कति सुहाएन कि।
अनि प्रचार गरेको छु त मैले यसमा अहिलेसम्म प्रचार गरेको छु, इक्जाम्पल नै लिनु पाएको छैन। प्रचार तपाईँले प्रचार भन्नुहुन्छ भनेर कस्तो राम्रो राम्रो इक्जाम्पल छ मसँग यति दुईवटा पोइन्टमा।
त्यही घुमिफिरी एभरेस्ट ब्याङ्क, चार्टर ब्याङ्क, त्यही अर्को के जाति सर्वोत्तम यस्तै आउँछ। अनि तपाईँको अरू पनि त कम्पनी थुप्रै छन् नि प्रकाश सर, जुन हजुरसँग छैनन्। आफूसँग भएका नभएका पनि भनिदिनु पऱ्यो क्या, खालि भएका मात्रै भनेर त जनताले प्रचार गरौँ भन्छन् कि।
नभएका मैले सिबिबिएल भनेको छैन, सिबिबिएल भनेको छैन, मसँग एसकेबिबिएल छ, सिबिबिएल भनेको छैन।
अनि त्यो पनि अस्ति 3 दिन अगाडि, 3 दिन अगाडि तपाईँले किन्नु भएको छ त्यो पनि।
होइन, त्यो धेरै थोरै त सबै कम्पनी होला नि,
ओ ओ ओ ओ ओ
खालि धेरै थोरै त सबै कम्पनी होला नि। कस्तो कुरा गर्ने
होइन, प्रकाश सरले सिबिएल त हालसालै किने जस्तो छ। तपाईँसँग त एसकेबिएल थियो नि त।
आए नगरेर त के मैले म this my money my, मैले किने किने नकिन्ने why are you bothered? मैले किने मलाई किने, नकिन्ने मलाई किने, कुरो सकियो क्या। है हो, त्यस्तो कम्पनीको रिपोर्ट, त्यो कम्पनी फेरि सुन्नु न, त्यो कम्पनीको रिपोर्ट राम्रो आउनुपर्छ क्या बढ्नलाई।
प्रकाश सर, अब एनटिसी
मैले त्यो भने क्या, रिपोर्ट राम्रो आइदियोस् भन्ने चाहना छ क्या मेरो त, मसँग नभए पनि। जस्तो मसँग एचआरएल छ, एनआरआइसी त छैन नि, एनआरआइसी त छैन नि मसँग, तर एनआरआइसी पनि राम्रो आइदियोस्।
30 रुपियाँ प्रकाश सर, त्यो 30 रुपियाँ प्रकाश सर, त्यो 30 रुपियाँ डिभिडेन्ड खाएर अनि 50 रुपियाँ घाटा खाएर बेचेको एनटिसीको गफ गरे नि हुन्छ नि प्रकाश सर, त्यो पनि त राम्रै कम्पनी हो नि।
हजुर, even yes, even NTC, yes, even NTC, even NTC हो, इभन एनटी हो। त्यस्तो हाई वेटेज कम्पनीहरू चाहिँ बढ्दियो भने त्यसको राम्रो रिपोर्ट आइदिनु पऱ्यो कि। अब एनटिसीको चाहिँ घट्नुको कारण के छ भने एउटै कारण चाहिँ के भन्दा उसको financial bottom lines are terribly decreasing in a fast, के भन्छ, भिरबाटै खसे जस्तो भइरहेको छ। कुनै बेला 42, 42, 45, 55 इपिएस यही आँखाले देखायो हो, तपाईँ हामीले देखायो हो। अब आज कति छ हेरिहाल्नु भएको छ। हो, त्यस्तो कुराहरू तिनीहरूको चाहिँ हाई वेटेजवाला, even in for that matter कस्तो भने नेभिलकै राम्रो आउनुपर्छ, मसँग नभए नि नेभिलको राम्रो रिपोर्ट फोर्थ क्वार्टर आइदियो, नेभिल वात्त बढ्छ, नेभिल वात्त बढ्छ, नेभिल वात्त बढ्न साथ नेप्सेमा कन्ट्रिब्युट भइहाल्छ। सिआइटीको राम्रो भने नि जति त्यसको त जति राम्रो आयो नि, पहिला पहिलाको राम्रो त मैले खासै थाहा पाइनँ, पछि पछिको राम्रो भने 22, 25, 30 31सम्म देखा हो, कुनै बेला 35 पनि देखेँ कि के अरे। अब नभए त्यसको आउने त्यस्तै हो। अब त्यहाँ चाहिँ अब खेलाडी नै लाग्नु पऱ्यो। सिआइटी नै बढ्यो भने नि नेप्सेमा कन्ट्रिब्युट हुन्छ, त्यो पनि त अब एचआरएल एनआरएससी बढ्नु परेको होइन, त्यो बढ्नलाई अब ब्याङ्कमा अब यो जिबिआई, यो जुन हाई वेटेजवाला नेभिल, जिबिआइएमई, यो जुन हाई वेटेजवाला छ तिनीहरू बढ्नु पऱ्यो क्या धेरै। र थोरै वेटेजवाला जस्तो एभरेस्ट पनि यसको भाउ डबल छ नि त, जस्तो यसको पेडअप 12 भयो नि भाउ डबल भएपछि त 24को अरू जतिको त वेट भइहाल्यो त, 24को वेट जति वेट हुने त भइहाल्यो त। यो अरू 24 अरब भएका त धेरै ब्याङ्क छन् नि, यसको भाउ 12 वेट कम भयो नि भाउ त यसको त डबल छ अरूको भन्दा, डबलै हुन्छ, डबलै हुन्छ यसको यो फोर्थ क्वार्टर आउने बेलासम्म होइन, अरूको भन्दा डबलै हुन्छ। अब त्यस्तो हो। अब भोलि हुन्छ पर्सि हुन्छ थाहा छैन, रिपोर्ट आउने बेलामा चाहिँ मलाई अब त्यति कन्फिडेन्स छ। यसको अहिले जुन आएको मोनिटरी पोलिसीले के गर्दैछ भने यसका नाफा बढाउने ठाउँहरू धेरै देखाइदिएछ, धेरै सजिलो बनाइदिएछ भनौँ न, देखाइदिएछ नभनौँ, धेरै सजिलो बनाइदिएछ सबै commercial bank. This applies to all the commercial bank, not only for Everest Bank, it applies to all Sanima Bank, it applies to Standard Chartered Bank, it applies to SBI and so and so and so all other banks होइन, सबैलाई 18वटालाई त्यसले एप्लिकेबल हुन्छ। अब त्यति यो दुईवटा चाहिँ त्यही हो। हेर्नु अब तपाईँले सोध्नु भने अब तपाईँलाई म सोध्छु, तपाईँको घाँटी त खराब छ, कान खराब छ कि छैन भने म सोध्छु अब चाहिँ।
प्रकाश दाजु नमस्कार।
नमस्कार, भन्नुहोस्।
हो, धेरै पछि भेट भयो दाजु। अनि एभरेस्ट ब्याङ्कले।